नमस्कार, Holistic Health with Bipula Shrestha पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म यहाँहरूकै होस्ट विपुला श्रेष्ठ छु र आज हामी अति नै फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ। भगवान गौतम बुद्धको सन्देशमा आधारित हामीले परहितको बारेमा आज कुराकानी गर्नेछौँ। यो पडकास्ट अति नै नयाँ छ, किनभने हामीले अहिलेसम्म परहित दानको बारेमा यस पडकास्टमा कुराकानी गरेका छैनौँ। यसै विषयमा संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ धर्मकृति वसुन्धरा बिहारका श्रद्धेय प्रीति गुरुमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रद्धेय गुरुमा, यहाँलाई Holistic Health with Bipula Shrestha पडकास्टमा धेरै धेरै स्वागत छ।
धेरै धेरै साधुवाद छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला महाभगवान अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना।
हाम्रो आज संवादको टपिक रहेको छ परहित।
हजुर
अति नै बेग टपिक हो है जस्तो लाग्छ मलाई चाहिँ, होइन? यसो सुन्दा नि सबै कुरा जुन करुणाको कुरादेखि लिएर दानको कुरा, अरूलाई हित गर्ने कुरा यसमै पर्छ जस्तो लागेर मलाई एकदम भेग टपिक लागिरहेछ।
हजुर
म यहाँलाई पहिलो क्वेसन गर्न चाहन्छु कि बौद्ध धर्मअनुसार परहितलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ गुरुमा?
हजुर। बौद्ध धर्म अनुसार हेर्दाखेरि बौद्ध धर्म itself is full of परहित, हैन? सिधै सबै परहितै परहितको बारेमा नै यसमा परिपूर्ण भएको छ। परहित भन्ने बित्तिकै कस्तो त भन्दाखेरि आफूले आफूद्वारा अरूलाई, हैन, हित उपकार गर्ने भन्ने भयो।
हजुर।
अब बुद्ध दर्शन अनुसार हेर्दाखेरि त सर्वप्रकारं जगतो हिताय भनेर भनिन्छ नि, हैन? हरेक तरिकाले हरेक आफ्नो जसरी सक्छ त्यसरी अरू परहित गर्ने भयो, अरूको हित गर्ने, चाहे त्यो तर्साएर होस् कि थर्काएर होस् कि गाली गरेर होस् कि माया प्रेम करुणाले गरेर होस् कि अरूको हित उपकार गर्ने भयो। जे होस् अरूको हित उपकार गर्नेलाई नै परहित भनेर भनिन्छ।
अहिलेको समयमा त कस्तो छ भने आफूलाई मात्र सोच्ने चलन छ कि यस्तो समयमा चाहिँ यो परहितको अभ्यास चाहिँ हाम्रो लाइफमा छ नि, कसरी हामीले अभ्यास गर्न सकिन्छ गुरुमा?
आफ्नो बारेमा मात्रै सोच्ने भन्ने कुरा भयो। सबभन्दा पहिला त आफूसँग हुनु पर्यो नि, हैन? आफ्नो बारेमा सोच्ने भन्दा अहिलेको हाम्रो यो समाज भनेकै कस्तो सेल्फ सेन्टर्ड सोसाइटी हो नि, आफू नै सेल्फ सेन्टर्ड हो।
हो हो।
सबभन्दा पहिला त हामी आफ्नै बारेमा सोच्छौँ नि, है। अब फर इक्जाम्पल हामी बिहानदेखि हेऱ्यो भने त उठ्ने बित्तिकै हामी थोरै के भन्छ अरूको बारेमा सोच्ने हो, होइन नि। उठ्ने बित्तिकै आफू, होइन, फेस वास गर्नु पर्यो, होइन, हामी वासरुममा जान्छौँ, विभिन्न हामी खान्छौँ, ड्रेस चेन्ज गर्छौँ, जति पनि हामी काम कार्यहरू गरिराखेको छौँ त्यो सबै पहिला आफू न लागि नै गर्ने हो, होइन? हामी आफ्नै लागि गर्छौँ। तर आफूसँग भइसकेपछि मात्र न हो हामी अरूलाई दिने, अरूलाई गर्ने भनेर भनेको। आफूसँग नभइसँग त गर्न सक्दैन नि। केही न केही अरूलाई गर्नको लागि आफूसँग हुनु पर्यो नि, परेन?
पर्यो त।
पहिला त्यही भएर आफ्नो बारेमा सोच्नुपर्ने भनेको चाहिँ के भन्दा आफूसँग हुनको लागि हो कि त्यो क्वालिटी डेभलप गर्नको लागि हो। त्यो कुनै सामान वस्तुहरू मात्रै अरूलाई दिएर परोपकार गर्ने, हेल्प गर्ने भन्ने त्यस्तो होइन कि, होइन? आफूसँग भएको यो जुन मैत्री करुणाको ज्ञान छ नि, त्यो मनबाट दिने क्या, होइन?
हजुर।
त्यो पहिला आफूसँग नै हुनु पर्यो, आफूमा नै त्यो डेभलप हुनु पर्यो, आफूले नै त्यो जेनेरेट गर्नु पर्यो। Then only हामी अरूहरूलाई दिन सक्छौँ, अरूलाई गर्न सक्छौँ। आफूसँग नभएसम्म त अरूलाई गर्न सक्दैनौँ। सो I think पहिला आफूमा हुनु आवश्यक छ, आफ्नो बारेमा नै सोच्ने। त्यो भनेर फेरि स्वार्थी हुने भनेको होइन नि यो केसमा, पटक्कै पनि होइन है। आफूले आफूलाई माया गर्न सक्यो भने मात्र हामी अरूलाई पूर्ण तरिकाले माया गर्न सक्छौँ। कुरा यो आफूले आफूलाई नै केयरलेस गरेर आफूले आफूलाई जे पर्ला पर्ला भनेर हामी अरूको बारेमा सोच्यो भने चाहिँ त्यो ट्रु परहित हुँदैन क्या, अरूलाई सही तरिकाले अरूलाई मद्दत गरेको हुँदैन। सबभन्दा पहिला आफूले आफूलाई नै गर्नु पर्यो, त्यसपछि अनि हामी अरूलाई गर्ने, त्यो दुवै सँगै लानु पर्यो कि फेरि, होइन? अरूलाई गर्ने भनेकै आफूलाई गर्ने हो। यदि राम्रोसँग बुझ्यो भने अरूलाई छ नि, तपाईँहरू आफै सोच्नु है। म तपाईँलाई एउटा कस्तो ब्युटिफुल, मलाई आफूलाई मनपर्ने एउटा इक्जाम्पल दिन्छु। कोही आउँछ, होइन, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सबभन्दा पहिला हामी सबै एउटा सामाजिक प्राणी हौँ। समाजमा बस्दाखेरि हामी आफूले पनि फिल गर्छौँ नि, होइन? सानोदेखि अहिलेसम्म हामीले कति दुःखहरू भोग गरेको छौँ, छैन?
छ नि।
हामीलाई कति मानसिक पीडा छ, छैन? छैन? नभएको प्राणी कोही छ?
छैन।
कोही नभएको मानिस कोही छ? मानिस के कोही सत्व प्राणीहरू पनि छैन कि दुःख नभएको भनेको होइन।
एकदमै
सबैजनालाई चाहिँ फेरि सुखै मनपर्छ, दुःख कसैलाई मन पर्दैन होइन। अनि अब आफूलाई यस्तो दुःख भइराखेको बेला है, अब कसैले अब आफूलाई दुःख भइराखेको छ होइन, आफूलाई दुःख भइसकेपछि कस्तो हुन्छ भने आफ्नो दुःख कसैले सुनिदियोस् भने जस्तो हुँदैन है।
हुन्छ नि।
तपाईँले पनि त आफ्नो कुराहरू कति आफ्नो छरछिमेकीहरूलाई त तपाईँले पनि त आफ्नो कति कुराहरू आफ्नो श्रीमानलाई सेयर गर्नुहुन्छ हो, आफ्नो घर परिवारलाई सेयर गर्नुहुन्छ, आफ्नो साथीहरूलाई सेयर गर्नुहुन्छ। किन सेयर गर्नुहुन्छ भन्दा आफ्नो दुःख कम होस् भनेर नि है। अब कस्तो छ यहाँ भन्दाखेरि अब आफूलाई चाहिँ दुःख परिराखेको छ भने अब कोही अरू आएर तपाईँलाई दुःख सेयर गर्न आउँछ, यो त परस्पर हो नि समाजमा भनेको।
हो नि।
तपाईँले अरूलाई सेयर गर्नुहुन्छ, अरूले पनि तपाईँलाई सेयर गर्न आउँछ, तर जसले अरूलाई सम्झाउन सक्ने खुबी छ उसै कहाँ त आउने हो नि होइन।
हो नि।
अब अरूले तपाईँलाई आएर कुरा सेयर गर्न आयो भने चाहिँ तपाईँ सुनिदिनुहुन्छ। सुन्दाखेरि कस्तो हुन्छ, मैले आफैले के अनुभव गरेको थिएँ भन्दा आफूलाई पनि त पिर टेन्सन भनेको हुन्छ नि, जसलाई पनि हुन्छ पिर टेन्सन। कोही अरू आएर जब मलाई उनीहरूको पिर टेन्सन सुनाउन आउँछ नि, है मेरो दुःख त उनीहरूको अगाडि त केही पनि होइन रहेछ भन्ने फिल लाग्छ होइन। उनीहरूको कुरा सुन्दा सुन्दा मलाई त के दुःख भने नि, उनीहरूले त मभन्दा पनि धेरै नै सहिराखेको रहेछ नि त लाइफमा भन्ने कुरा हुन्छ। सो के हुन्छ, अरूको दुःख सुनिसकेपछि आफ्नो दुःख स्वतः त्यो आफूलाई केही न केही लाग्दैन। अझ पनि उनीहरूलाई अझ सल्लाह दिएर होस् कि सुझाव दिएर होस् कि त्यो गर्नु पनि पर्दैन। कति केसमा त म त सुनिदिने मात्रै, मेरो साथीहरू पनि आएर आफ्नो दुःख सुख कुरा सेयर गर्न आउँछन्, म केवल सुनिदिन्छु कि रोई रोई सुनाउन आउनेहरू पनि छन् आँखाभरि आँसु राखेर। अब मैले बुझाउन सक्दिनँ कुनै कुनै कुराहरू त, किनकि गृहस्थीको कुराहरू हुन्छ, उनीहरूको आफ्नो पर्सनल कुराहरू हुन्छ। त्यो उनीहरूको कुरा सुन्दा सुन्दा त म त यो प्रवजित भएँ कि ठिकै छ, कल्याण छ, राम्रो छ भन्ने जस्तो लाग्छ। त्यस्तो दुःख के उहाँहरूलाई। अनि उहाँहरूको दुःख सुन्दा सुन्दा त आफ्नो दुःख पनि कम भएको जस्तो फिल हुने, अनि फेरि उहाँहरूलाई पनि सहायता हुने, दुवै परस्पर चलिरहेको हुन्छ। मलाई त्यस्तो लाग्छ। त्यो आफ्नो र अरूको स्वतः सँगै जान्छ। उनीहरूले गर्दाखेरि त झन् आफ्नो त दुःखै होइन कि, के दुःखै छैन मेरो त, बरु उनीहरूको दुःख कसरी तारिदिउँ, त्यो इम्प्याथी फिल भएर आउँछ फेरि भित्रदेखि नै। उनीहरूको ठाउँमा बसेर म आफूले आफूलाई नै देख्छु, यस्तो दुःख रहेछ यिनीहरूलाई कसरी त्यो ठाउँबाट हटाउँ भन्ने चाहिँ त्यस्तो फिल भएर आउँछ मलाई।
कति सुन्दर कुरा।
हजुर
यो स्व कल्याण पर कल्याण भन्ने जुन परहितमा आउँछ, यसलाई चाहिँ भगवान बुद्धले कसरी सन्तुलन गर्न चाहिँ सिकाउनु भएको छ गुरुमा?
हजुर। अब यो चाहिँ रमाइलो छ क्वेसन, तर स्व कल्याण पर कल्याण सन्तुलन भनेको चाहिँ भएन क्या, यो ब्यालेन्समा हुने भएको भएन है।
होइन होइन है।
है अह अलि मिल्दैन, किनकि यो उसको पनि होइन, उहाँलाई पनि अब 1 लाख फाइदा, मलाई पनि 1 लाख फाइदा, यो सन्तुलन भनेको त्यही हो नि, ब्यालेन्स हो नि होइन। उसलाई पनि त्यति नै मलाई पनि त्यति नै भन्ने हुँदैन। सही धर्ममा होइन, सही बुद्ध धर्म या सही धर्म बुझ्ने मानिसहरूले भनेको कहिले पनि उसलाई र मलाई बराबर यो सन्तुलनमा हुनुपर्छ भनेको होइन। जसले सही धर्म बुझेको हुन्छ नि, आफ्नो भन्दा पनि उसले अरूको बारेमा सोचिराखेको हुन्छ है।
हजुर।
पहिलो कुरा आफ्नो भन्दा नि उसले अरूको बारेमा सोचिरहन्छ। आफू नै अघि आउँ होइन, आफू नै सबैले मतलब याद गरोस्, मतलब अरूहरूको अगाडि म नै अरू सबैले मलाई मतलब गरोस्, याद गरोस्, अगाडि आउँ भन्ने त्यस्तो भावना चाहिँ पटक्कै पनि हुँदैन।
हजुर।
यो ब्यालेन्समा आउँदा भन्दा नि बरु उनीहरूलाई अगाडि पठाउँ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन?
हजुर।
यदि सही तरिकाले होइन, यदि परहित गर्ने हो भने आफ्नो बारेमा सोच्दैन नि, उसले त अरूलाई अगाडि सार्छ, अरूलाई अगाडि बढाउनको लागि चाहिँ उनीहरूले एकदमै मेहनत गरिराखेको हुन्छ, आफ्नो बारेमा सोच्दैन।
हजुर।
मैले होइन फेसबुकहरू पनि हेरिरहेको हुन्छु, अनि त्यसमा चाहिँ एउटा लिडर र बस होइन, त्यसको इक्जाम्पल पनि देखाइरहेको छ फोटोजमा होइन।
हजुर। हजुर।
त्यसमा बसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो अधीनमा राख्छ आफ्नो कर्मचारीहरूलाई भने, लिडरले के गर्छ त आफूसँगै लान्छ कि है, आफूलाई हिँड भनेर आफूसँगै लान्छ। हो त्यस्तै हो, ब्यालेन्समा आउनुभन्दा पनि आफू बरु नभए पनि केही छैन, उनीहरूको हित होस्, उनीहरूको मङ्गल होस्, उनीहरूको कल्याण होस्, त्यति नै हो।
त्यसरी गर्दा झन् आफूलाई डबल हित हुने भयो।
डबल हित एकदम मन शान्त सुख होइन, आफू नै बढी प्रमुदित हुन्छ क्या।
हजुर, धेरै।
त आफूले गरेर यदि अरू अगाडि आयो भने त्यो जस्तो सुखहरू के नि फेरि, त्यो नै परम सुख के, कति आनन्द लाग्छ। आफूले खानुभन्दा पनि बाँडीचुँडी खाँदाखेरि कम्ती मिठो लाग्छ त, एक्लैले खाने एक ठाउँमा बसेर होइन, अनि बाँडीचुँडी खाँदाखेरि भन्दाखेरि त्यही मिठो लाग्छ कि।
हजुर।
अझ त्यो केसभन्दा पनि अर्को कुरामा त आफूले नखाई नखाइकन आफ्नो मनपर्ने मान्छेलाई खुवाउँदाखेरि त झनै कति आनन्द लाग्छ। कहिले याद गर्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर।
बरु आफू नखाने, उसलाई मनपर्छ भनेर उसको लागि बाँकी राख्ने, उसले खाएको देखेरै मन आनन्द। आमा बुबाहरू, तपाईँ त आमा नै हुनुहुन्छ, आफ्नो छोराछोरीको केसमा आफूलाई मनपर्ने खानेकुराहरू पनि कहिलेकाहीँ नखाइकन छोरीले खाएको देख्दा आनन्द लाग्दैन? ओहो कति मिठो मानेर खान्छ नि है।
लाग्छ नि, लाग्छ। हो, हो, हो।
हो, आफू नखाइ नखाइ पनि उसलाई खुवाउँदाखेरिको सुख भनेको झन् डबल सुख के यो।
अह, अह।
परहित भनेको त झन् डबल तेबर चौबरी सुख हो यो, आफू डबल हित हुने के।
अनि अरूको हित गर्दा आफूलाई झनै एकदमै एकदमै सुन्दर।
त्यही भएर यो परस्पर जान्छ भनेको
अति नै सुन्दर। ल, कति राम्रो कुरा रहेछ।
हुन्छ के।
धेरै मानिसहरूले चाहिँ मनमा चाहिँ पहिले म अनि अरू भन्ने धारणा हुन्छ कि बौद्ध धर्मअनुसार चाहिँ के परहितले आफूलाई पछि राख्नुपर्छ भनेर सिकाएको छ?
पटक्कै पनि छैन।
छैन।
मैले त भने नि पहिला म अरू भन्ने कुरै आउँदैन, यो त दुवै परस्पर चल्ने कुरा भयो कि है।
हजुर हजुर।
तपाईँ जति अरूलाई गर्ने भाव उत्पन्न हुन्छ नि होइन, त्यतिमै आफूमा त्यो करुणा मैत्री त्यतिकै स्वतः वृद्धि भएर आइरहेको हुन्छ कि। यो एकदमै राम्रो पोइन्ट हो। पहिला म भनेर भन्ने कुरै आउँदैन, परहितमा म अरू भन्ने नै छैन कि यो है।
हजुर।
अब यदि राम्रोसँग बुद्ध दर्शन हेऱ्यो भने त हाम्रो यो जुन अनित्य दुःख अनात्म भन्ने जुन शब्दहरू आइराखेको थियो नि होइन, अत्तहित परहित भन्ने शब्द पनि आइराखेको छ। यसमा राम्रोसँग हेऱ्यो भने म मेरो अत्त अनत्त भन्ने शब्दमै म मेरो भन्ने भावनै नभइसकेपछि के म पहिला के अरू पहिला, दुवैसँगै सरल तरिकाले जाने हो।
धेरै सुन्दर कुरा। बौद्ध साधनामा चाहिँ करुणा र मैत्री बिना चाहिँ जुन परहित सम्भव हुन्छ?
पटक्कै पनि हुँदैन। करुणा मैत्री त मुख्य नै भयो नि होइन, परहितको लागि त मुख्य चाहिने भनेको नै करुणा हो, अरुणा होइन भनेको कम्प्यासन हो नि है।
अह अह। उहुँ, उहुँ, उहुँ,
यो त नभई नै हुँदैन। मैत्री त सबैलाई आफ्नो आफू सरह ठाने हो नि होइन, आफू सरह ठान्ने हो।
उहुँ, उहुँ, उहुँ,
करुणा भनेको सबैप्रति दया करुणा अनुकम्पा राख्ने हो, सबैलाई आफू सरह ठानेर जसरी मलाई दुःख मन पर्दैन अरू प्राणीहरूलाई पनि दुःख मन पर्दैन, जसरी मलाई सुख मनपर्छ अरू सबै प्राणीहरूलाई सुख मनपर्छ भनेर चाहिँ उनीहरूलाई सकेसम्म आफ्नो तर्फबाट के गर्न सक्छ उनीहरूलाई त्यो चाहिँ आफ्नो गर्ने नै हो कि शरीरबाट मनबाट वचनबाट जे गर्नु छ त्यो चाहिँ गर्नुपर्छ।
उहुँ। हामी सामान्य व्यक्तिहरू हुन्छौँ बाहिर, होइन? हामी जस्तो सामान्य व्यक्तिले चाहिँ परहितलाई चाहिँ कसरी अभ्यास गर्न सकिन्छ यो प्र्याक्टिकल लाइफमा चाहिँ?
सामान्य व्यक्ति आफूले आफूलाई अब सामान्य ठान्नु होइन।
अह,
मुख्य कुरा के भन्दा यो परहित होइन, यो परहित गर्नु भनेको चाहिँ कस्तो भन्दा ठुल्ठुलो कामै गर्नुपर्छ, सबैले देखाएरै काम गर्नुपर्छ भन्ने त्यो पटक्कै पनि होइन होइन। हामी जस्तो साधारण दैनिक जीवनमा हामीले कसरी गर्न सक्नुपर्छ त भन्दाखेरि सिम्पल यति सानो सानो कुराले पनि हामीले गर्न सक्छौँ कि होइन।
अह, उहुँ,
ठुल्ठुलो काम भनेको गर्नै पर्दैन।
उहुँ,
जस्तै हाम्रो यो शरीर वचन र मन भन्यो नि तीन द्वारबाट है, कसरी गर्ने त भन्दा यदि मनबाट परहित गर्न खोज्ने हो भने त सोच्नु है, मनबाट मैत्री कामना मात्र गरे पनि ओहो परहित भयो नि।
उहुँ, उहुँ,
मनबाट मैत्री कामना गर्ने, के भनेर मैत्री कामना गर्ने भन्दाखेरि उसको जय होस्, उसको मङ्गल होस्, उसको कल्याण होस्, उसको हितोपकार होस्।
उहुँ,
मनबाट के गर्नु पर्यो? मनबाट मैत्री आउने बित्तिकै स्वतः फेसमा ग्लोनेस त आइहाल्यो होइन।
हजुर। उहुँ,
आफूमा पुरा हामी त्यो एनर्जाइज होइन, हामी त्यो एनर्जेटिक फिल गरिहाल्छौँ। आफू अरूलाई दिने भनेकै आफ्नो लागि हो भनेर मैले त पटक पटक भनिरहेको छु नि है। पहिलो कुरा अरूलाई दिनु पर्यो मैत्री, मनबाट मैत्री दिने, यो त हरेक दिन गर्नुपर्छ नि यो एकदमै, यो त कम्पलसरी रूपमा गऱ्यो भने होइन, दिनदिनै गऱ्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो त हरेक दिन सुख स्वर्गको अनुभव फिल हुन्छ हामीलाई, सुखको अनुभव फिल हुन्छ हामीलाई मैत्री गर्ने।
हजुर हजुर। उहुँ,
यो सामान्य हामीले गर्ने भनेको के।
उहुँ,
अर्को के छ त वचनबाट गर्ने है, मुखबाट है, वचनबाट होइन। यदि हामीले अब अरूलाई प्रायः जस्तो हामी के यो हाम्रो यो समाजमा के छ त भन्दाखेरि झै झगडा बढी, याद गर्नुभएको छ नि, एकछिन बस्यो कि त्यो छिमेकीहरू झगडा गर्ने, कहिले समाचार हेऱ्यो भने पनि त्यस्तै मात्रै कुरा आइराखेको छ।
उहुँ।
के कारणले गर्दा? मैत्री करुणाको कमीले गर्दाखेरि नै त भएको हो यो सबै है।
उहुँ, उहुँ,
अब वचनबाट यदि हामीले गर्नु पर्यो भने वचनबाट मात्रै मिठो शब्द मात्रै बोलिदिए पनि पुग्यो।
उहुँ।
झट्ट आफ्नो रिस्क कन्ट्रोल मात्रै गरेर मिठो शब्द बोलिदिए मात्रै पुग्यो के।
उहुँ।
वचनबाट गर्दाखेरि भनेको कस्तो त भन्दाखेरि यो हाम्रो यो पुष्प बानी, मधु बानी भनेर छ है, फुल जस्तै मिठो वचन बोलिदिने होइन, मह जस्तै मिठो अनि नरम होइन, सबैलाई प्रिय वचन, धर्मको वचन यसरी मात्रै बोलिदिए पनि कति आनन्द शान्त।
उहुँ,
बिहान उठेदेखि आफूलाई टेन्सन भइरहेको हुन्छ, चित्त बुझिरहेको हुँदैन, अनि आफ्नो टेन्सन आफ्नो सानोभन्दा सानो बच्चाहरूलाई गाली गरेर होइन प्रायः जस्तो निकाल्छौँ नि हामी।
उहुँ, उहुँ। हजुर।
घरमा हेऱ्यो भने पनि आफूभन्दा ठुलोलाई पनि झर्किराखेको हुन्छौँ, सानोहरूलाई पनि कराइराखेको हुन्छौँ। यति कराउनु सट्टा आफूले आफूलाई एकछिन आफ्नो माइन्डलाई सम्हालेर बुझेर होसपूर्वक मैले यो शब्द बोल्दाखेरि मेरो अगाडिको मान्छेलाई नेगेटिभ प्रभाव पर्छ, उसलाई नराम्रो लाग्छ भनेर त्यही बेला आफूलाई होइन आफूलाई सम्हाल्न सक्यो, आफूले बुझ्न सकेर सकेसम्म त्यही बेला आफूले मिठो वचन मात्रै बोलिदियो भने पनि त्यहाँको त्यही त्यो परिस्थिति नै चेन्ज भइसकेको हुन्छ है।
उहुँ।
त्यही शब्द हो जुन कडा शब्द बोलेर पनि सल्भ हुन सक्छ, तर त्यो धेरै बेरसम्म छाप पर्छ क्या। तर मिठो वचन बोलिदियो भने के हुन्छ भन्दाखेरि ओहो उसले मिठो वचन बोलिदियो यो कुरामा भनेपछि झनै हामीलाई उसलाई झनै बढी गर्नु मन लाग्छ। त्यो वचनले पनि धेरै प्रभाव पर्दो रहेछ मानिसको लाइफमा भनेको है। मिठो वचन मात्रै बोल्थ्यो भने गर्न नसक्ने काम पनि गर्न सक्छ होइन।
उहुँ।
अनि त्यस गर्नु मन नलाग्ने कुरा पनि गर्नु मन लाग्ने भएर आउँछ, मेन कुरा वचनबाट। अर्को छ फेरि शरीरबाट है। यो हाम्रो चाहिँ मन, वचन र शरीर भनेर छ नि त।
उहुँ। ओहो।
शरीरबाट गर्दाखेरि कसैलाई मद्दत गर्न जाने के होइन, कसैको अब भारीहरू उचाल्न गाह्रो छ भने आफूले गएर हेल्प गरिदिन जाने, बसमा हेर्न जाँदाखेरि पनि त आफ्नो सिटहरू छोडिदिएर पनि हेल्प गरिराखेको देखेको छौँ।
उहुँ। हजुर।
धेरै त्यस्तो परोपकार देखिराखेको छौँ नि। त्यो सँगसँगै अर्को के छ त, यदि आफूसँग सामर्थ्य छ भने त अझ वस्तुहरूबाट पनि मद्दत गर्न सक्छौँ। तपाईँहरू हामीहरू पनि होइन ठाउँ ठाउँमा गएर कहिले अनाथ आश्रममा गएर दान गर्न गइराखेको छौँ, त्यो पनि परोपकार होइन। हामी सामान्य व्यक्तिहरूले गर्न सक्ने त्यही हो, आफ्नो क्षमता अनुसार गर्नु पर्यो।
उहुँ।
मुख्य अरूलाई देखाउने तरिकाले होइन कि, अरूलाई देखाउनुको लागि होइन, आफ्नो अहमपन्ता भर्नुको लागि होइन कि यो त साँच्चै नै भित्री मनबाट निस्वार्थ आइराखेको हो अरूलाई मद्दत गर्न जाने है।
हजुर।
अनाथ आश्रममा गइरहेको छौँ, वृद्धाश्रममा गइरहेको छौँ, कति त अब यो होइन मोनास्ट्रिजहरूमा भयो, बिहारमा भन्ते गुरुमाहरूलाई दान गर्नको लागि, भोजन दान गर्नको लागि गइरहेको छौँ।
उहुँ।
यो सबै के हो त भन्दाखेरि हामीले साधारण गर्न सक्ने त हो नि होइन, साधारण मानिसहरूले गर्न सक्ने त हो नि।
उहुँ।
अब त्यो सँगसँगै त हामीले धेरै देखिराखेको छौँ नि, हामीले आफ्नो क्षमताले भन्दा पनि गर्दा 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 फेरि गर्न सक्ने क्षमता वृद्धि भएर आउँछ भने नगरुन्जेलसम्म चाहिँ के हुन्छ भन्दाखेरि आफूमै निहित म गर्न सक्छु कि सक्दिनँ होइन, म गर्दिनँ भन्ने जस्तो हुन्छ।
उहुँ। अहँ।
तर जति गर्दै लग्यो त्यतिकै आफूसँग कहाँ कहाँबाट त्यो क्षमता आउँछ, कसले हेल्प गर्न आउँछ, कसले हेल्प गर्न आउँछ, त्यो हुन्छ नै।
उहुँ।
त्यो धर्मको त्यो स्वभावै हो।
हजुर।
म त आउँछ आउँछ, गर्नु सकिन्छ त्यो है।
अहँ।
जस्तै हामीले यो कोरोनाको कालमा हेरौँ, हामी सबैजना त्योबाट सफर भएकै हौँ नि। कोरोनाको कालमा पनि कस्तो भएको थियो त भन्दाखेरि मानिसहरू आफ्नो स्वार्थ छोडी छोडी आफ्नो स्वास्थ्य केयर नगरिकन, डर लाग्छ नि त सबैलाई, आफ्नो लाइफ आफ्नो ज्यान कतिको प्यारो छ छैन छ नि।
छ नि, एकदम छ।
अनि त्योभन्दा नि आफ्नो ज्यानको परवाह नगरिकन बाहिर गएर मानिसहरूलाई के सामानहरू चाहिन्छ, के गर्नुपर्छ गएर हेल्प गर्न गएको त्यत्तिकै देखेका छौँ। भूकम्पको बेला हेर्नुहोस् त, ठाउँ ठाउँमा गएर राति राति पनि उहाँहरूलाई अन्न खानाहरू दिने होइन, त्यस्तो पनि हामीले देखेको छौँ। जे सामान चाहिन्छ त्यो मद्दत गर्न गरेको हामीले अहिले त कति यो मिडियाहरूबाट आफूले नै गर्न नसके पनि आफूले आफ्नो क्षमता अनुसार त आफूले गरेकै छौँ।
उहुँ।
त्यो सँगसँगै मिडियाबाट पनि हेर्दाखेरि त ओहो मन त कति प्रीति उत्पन्न हुने, कति प्रीति प्रमोदित हुने, मनै आनन्द। कहिलेकाहीँ त त्यो आँखाबाट आँसु नै आउने जस्तो कि खुसी हो, यति गर्न सके है मानिसहरूले भन्ने जस्तो भयो है।
उहुँ,
यो अरूलाई दुःख पर्दाखेरि मद्दत गरिदिनु भनेकै सामान्य मानिसहरूले गर्न सक्ने हो। सिम्पल कुरा त केही गर्नु पर्दैन। अरूको कसैले आएर दुःख सुनाउन आयो भने आनन्दसँग आफू बसेर दुःख मात्रै सुनिदिने, त्यो पनि एकदमै ठुलो कुरा हो।
उहुँ,
मुख्य कुरा भनेको अरूको दुःख सुन्ने होइन, कोही छ आफूसँग भन्ने एउटा हुन्छ नि फिल हो, मेन कुरा त्यो हो के, सर्टेनिटी, राइट।
उहुँ, अह। सर्टेनिटी एकदम।
आफूसँग कोही छ है। जस्तै अब एकदम ब्युटिफुल एउटा इक्जाम्पल पनि लिन सक्छौँ कि एउटा एकदमै डार्क तपाईँ एउटा गुफामा हुनुहुन्छ होइन, एउटा गुफामा हुनुहुन्छ अनि त्यो गुफामा तपाईँ एक्लै हुँदाखेरि कति डर लाग्छ।
उहुँ,
त्यो गुफा भनेको तपाईँलाई भइरहेको पिर, टेन्सन, चिन्ताहरू भनेर लिनु न होइन।
हजुर। अह, अह।
तपाईँ एक्लो एक्लो हुँदाखेरि तपाईँलाई एकदम निसहाय फिल हुन्छ होइन।
उहुँ,
त्यस्तो केसमा त अब म मरौँ कि जस्तो भन्ने पनि फिल हुन्छ।
उहुँ,
त्यो डार्क रुममा तपाईँ एक्लै छ भनेपछि हामीलाई कति डर लाग्छ है, कति एक्लोपन फिल हुन्छ, कति हामीलाई हुन्छ नि नरमाइलो महसुस हुन्छ।
उहुँ, एकदमै। हो।
तर त्यति बेला कोही आएर तपाईँको एउटा हात मात्रै समातिदिए, म छु नि भन्ने मात्र एकजना मान्छे आइदिए, अब तपाईँलाई डर कतिको लाग्छ अघिको कम्पेरिजनमा
अह, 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 एकदमै कम हुन्छ नि।
भइसक्यो नि होइन।
हो, हो, हो।
अझ म डार्क रुमको कुरा गरिराखेको छु।
अह।
यो चाहिँ करुणा भन्छ कि यसलाई, करुणा, उसको करुणायुक्त हातले तपाईँसँग जुन हुन्छ नि छ, तपाईँसँग यदि अगाडि छ भनेपछि तपाईँको त्यो दुःख त तपाईँको 90% दुःखै घटिसक्यो।
उहुँ,
But still you feel afraid, किन भन्दाखेरि तपाईँ त स्टिल इन डार्क रुम नि, अँध्यारो कोठामा हुनुहुन्छ।
उहुँ, या, या, या।
हो, अब त्यति बेला चाहिँ होइन तपाईँलाई उसले चाहिँ डार्क रुममा भनेर एउटा मेनबत्ती बालिदियो अरे होइन, या बत्ती बालिदियो भनिसकेपछि त अब उज्यालो भयो नि होइन।
उहुँ, उहुँ,
उसले भनेको हेल्पै गर्न आयो, उसले त्यो दुःखबाट उसले तपाईँलाई तारी नै दिन आयो भनेपछि त पुरै तपाईँको त्यो रुमै उज्यालो भयो नि। हो, त्यो उज्यालो पारिदियो भनेको उसको त्यो प्रज्ञाको कारणले के, त्यो प्रज्ञा ज्ञान उसले जे छ उसँग ज्ञान त्यो तपाईँलाई दियो, त्योबाट तपाईँले छर्लङ्ग भयो, ए मेरो दुःख त यत्रो त थिएन रहेछ जति मैले सोचेको थिएँ, यो यति सिम्पल कुरालाई पनि मैले यति बिग इस्यु बनाइराखेको रहेछ भनेर थाहा पाउँछ नि तपाईँ त्यो ठाउँबाट अनि बल्ल मुक्त हुन्छ। हो, यो साधारण हामीले सिम्पल मान्छेले गर्न सक्ने भनेको कुरै यही हो क्या, मुख्य केही गर्नु पर्दैन, व्यवहारिक हजुर
उहुँ। व्यावहारिक लाइफमा चाहिँ यति राम्रोसँग पनि हामीले परहित गर्न सकिँदो रहेछ।
सकिन्छ। धेरै ठुल्ठुलो काम भनेको त गर्नै पर्दैन क्या, अरूलाई देखाउने भनेको त्यस्तो केही गर्ने नै होइन, एकदम सानो सानोबाटै हो क्या।
हौ द्याट्स है। सानो सानो। हो। उहुँ।
एउटा अघि हामी त एकदमै स्माइलको कुरा गर्छौँ नि होइन, स्माइल एउटा मात्रै दिँदाखेरि पनि अगाडि मान्छे होइन, म त कति फिल गर्छु यो कुरा, म त मेरो नेचरै स्माइली नेचर हो कि खास।
अह, अह। हजुर। एकदमै देखिन्छ पनि हजुरकोमा स्वभावै स्माइल।
एकदम स्माइल गर्छु हजुर।
एकदम।
सो म बाटोमा हिँडिराख्ने मान्छेहरूलाई हुन्छ नि, अब म याद गरेर आउँछु, कहिलेकाहीँ उनीहरूले मेरो मुख हेर्छ कि, म त चिन्दिनँ नि उनीहरूलाई, म त्यत्तिकै यसो स्माइल गरिदिन्छु क्या, उनीहरू पनि स्माइल गरेरै जान्छन्, मलाई खुब खुसी लाग्छ, केही गर्नु पर्दैन।
उहुँ। हजुर। एकदम, एकदम।
अब त्यो फर्स्ट डे मैले उनीहरूलाई स्माइल गरेँ भने सेकेन्ड डे पनि म त्यही बाटो हिँड्यो भने पनि फेरि उनीहरू अटोमेटिकली फर्स्ट उनीहरूले फेरि स्माइल ब्याक गर्छन् मलाई।
अह।
अब म फेरि आफ्नै सुरमा गइराख्दाखेरि होइन फेरि उहाँहरूले नै स्माइल ब्याक गर्नुहुन्छ।
ओहो। अँ। अह।
सेकेन्ड फेरि थर्ड डे हुन गयो भने त उनीहरू त फेरि बोल्नै थाल्छन्, कहाँबाट कहाँबाट रिलेसन बढ्छ।
उहुँ।
यो एउटा सिम्पल, यो एउटा स्माइलको कारणले गर्दाखेरि त हाम्रो रिलेसनै कस्तो हुन्छ नि गहिरो भएर जाने रहेछ।
एकदम आत्मीयता फिल हुन्छ, होइन?
आत्मीयता starting from this simple smile क्या, केही पनि गर्नु पर्दैन। मैले यो धेरै भोग गरेको छु।
यस। ग्रेट।
म फेरि यति खुसी हुने भने म त्यत्तिकै पनि बसिरहेको हुन्छु। मेरो भाइले समेत भन्छ कि मलाई होइन, अब तपाईँसँग त एउटा यस्तो औरा छ कि, उसले भने औरा पनि भन्दैन, आउरा छ कि भन्छ उसले होइन, औरा छ कि जो पनि तपाईँसँग बोल्न रुचाउँछ भन्छ कि।
अह। अह।
म चाहिँ खासै स्माइल एउटाको कारणले गर्दा म फेरि त्यत्तिकै 24 घन्टा स्माइल पनि होइन।
एउटा स्माइली रेस्पोन्सले गर्दा है त्यसो।
अब त्यहाँ चाहिँ मेरो मम्मीको बर्थडे थियो नि त्यो बेला, मम्मीको बर्थडेमा म खास केक लिन गएको थिएँ कि, अनि त्यो केक लिन जाँदाखेरि होइन अब हामीले त्यो तिर्नुपर्छ नि, त्यो लाइनमा बसिरहेको थियो।
अह। अह।
लिँदाखेरि म त्यत्तिकै बसिरहेको थिएँ, विदेशी एकजना थियो अमेरिकन है, उहाँले भन्नुभएको थियो।
अह। अह।
अनि म त्यत्तिकै उभिएर त्यो केक हेर्दै स्माइल गरिरहेको थिएँ कि म मेरो मम्मीलाई होइन अब सरप्राइज दिन्छु भनेर। कुरा त्यही थियो, यो अस्तिको मात्रै कुरा हो यो दिइरहेको थिएँ।
अह। अह।
अनि उहाँ अमेरिकन आएर म स्माइल देख्ने बित्तिकै उहाँ आफै बोल्न आउनुभयो क्या होइन, ओहो तपाईँ त यो लाइनमा हुनुहुन्छ अनि you have only one staff होइन, नट त्यति बेला दुइटा थियो, एउटा के केक थियो अनि अर्को एउटा सानो एउटा अर्को सामान थियो।
उहुँ, उहुँ। उहुँ। उहुँ।
अनिदेखि तपाईँको यति एउटा यति मात्रै छ, तपाईँ मेरो अगाडि बस्नुहोस् भने क्या। अनि मैले चाहिँ होइन ठिक छ भनेर भने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यसमा today is my mommy's birthday भने क्या, आज मेरो मम्मीको बर्थडे हो, त्यही भएको भएर म यो केक उहाँलाई गिफ्ट गर्नको लागि भनेपछि त ओहो मेरो तर्फबाट पनि मम्मीलाई ह्याप्पी बर्थडे भनिदिनु है भन्नुभयो। हस् भने, ए तपाईँ त अगाडि नै बस्नुपर्छ अरे क्या मलाई हुन्छ भनेर उहाँले उहाँको अगाडि लाइनको अगाडि राखिराखेँ क्या मलाई।
So sweet. Uh-huh. Uh-huh.
कहाँबाट त्यो सम्बन्ध बनेको क्या उहाँसँग है।
Mhm. Uh-huh.
जाँदाखेरि पनि उहाँले एकदमै राम्रोसँग रेस्पोन्स गरेर बोलेर सी you again हुँदै होइन, खुसी हुँदै उहाँ जानुभयो।
Uh-huh. एउटा स्माइल परहितको
यो एउटा स्माइल एउटाले, हजुर त्यो हजुर
फाइदा मिल्दो रहेछ भन्दा पनि हुन्छ, एउटा सम्झिँदा डबल अघि हामीले भनेको थियौँ नि, झन् त्यसको रिटर्न चाहिँ धेरै हुन्छ भनेको।
हजुर हजुर त्यो सिम्पल मान्छेलाई कति सजिलो भने एउटा स्माइल मात्रले पुग्ने भनेको क्या, यस्तो ठुलो ठुलो काम भने गर्नै पर्दैन, एउटा सिम्पल स्माइल एकदमै हो रहेछ होइन।
एकदम एकदमै सुन्दर। त्यो राम्रो स्माइल पनि एउटा राम्रो कम्युनिकेसन हो नि।
अब त्यही अनुसार पनि होला म धेरै मान्छेहरूसँग जोडेको हुन्छु यो एउटा स्माइलले, किनकि त्यही कमी रहेछ, त्यही चाहिने रहेछ क्या मान्छेहरूलाई।
ग्रेट ग्रेट। हो
यति दुःख दर्द छ नि यो समाजमा, ओहो एउटा स्माइल मात्र दिए पनि एकछिन उनीहरूको दुःख दर्दै बिर्सिने क्या उनीहरू।
हो हो।
मसँग क्लोज हुन्छ, उहाँले मलाई दुःख सुनाउन आउँछ, अनि हामी त हुन्छ नि लङ लाइफसम्म मजाले हामी त कुरा गरेर आउँछ। पछि कति छुटे पनि फेरि बिर्सिँदैन, भेटिसकेपछि अनि फेरि त्यही राम्रो रिलेसन जस्तो चाहिँदो रहेछ।
सुन्दर सुन्दर, अति सुन्दर कुरा। हाम्रो यो परहित र कर्म सिद्धान्त एकअर्कासँग कसरी जोडिन्छ र हामीले परहित गऱ्यौँ भने पुण्य मिल्छ भन्ने पनि हाम्रो धारणा छ आम मानिसमा, होइन? यसलाई चाहिँ जुन परहितको जुन के यसले परहितलाई स्वार्थको रङ लगाइदिन्छ?
कर्म र कर्म सिद्धान्तको कुरा आउँछ होइन, परहित र कर्म सिद्धान्त।
हजुर हजुर।
कर्म सिद्धान्त बुझ्नलाई पहिला कर्म बुझ्नु पर्यो। हाम्रो बुद्ध दर्शन अनुसार के भन्छ त भन्दाखेरि कुशल कर्म गरे कुशल राम्रो फल मिल्छ, अकुशल कर्म गरे नराम्रो फल मिल्छ है।
हो हो हो।
अब परहित भनेको कुशल कि अकुशल त? त्यसो भए
परहित त कुशलै भयो।
कुशलै भयो नि त है। त्यो भएको भएर यो कुशल कर्म गर्ने बित्तिकै अरूको भलो गर्ने बित्तिकै त अब राम्रै फल मिल्ने भयो भनेपछि त अब अरू कुरा भन्नु नै के
यो एकअर्कासँग चाहिँ कसरी जोडिन्छ?
भने नि, राम्रो कर्म गर्नु तपाईँको राम्रै फल मिलिरहेको हुन्छ होइन।
अह अह।
भनेपछि अब यो कर्म भन्ने बित्तिकै कर्म बीज होइन, सबै कुरा चाहिँ कस्तो छ भने यो चेतनाहं भिक्खवे कम्मं वदामि भनेर भनिन्छ। यो चेतनाकै कारणले गर्दाखेरि कर्म बन्छ। मुख्य भनेको त चेतना हो नि, कर्ममै कर्म पनि भयो होइन, कर्मसँगै डिपेन्डेन्ट चेतना भयो। मुख्य त चेतना हो। चेतना इन्टेन्सन हाम्रो यदि राम्रो भयो भने त्यो कर्म त अवश्य पनि राम्रै हुन्छ। अनि यदि कर्म राम्रो गर्ने भनेकै कस्तो त भन्दाखेरि आफ्नो भन्दा पनि परहित होइन, अरूको बारेमा सोच्ने भयो। परहितको बारेमा सोच्ने भनेको फेरि आफ्नै हित हो भनेर चाहिँ पुरा यो इन्टरलिङ्क गर्दै मैले अघिदेखि नै लगिरहेको छु कुरै त्यही हो। They are all interconnected to each other.
एकदमै। अह अह अह। बाहिर के मानिसहरूले देख्दाखेरि धेरै मानिसहरूलाई परहितको राम्रो नलेज छ, दानको एकदमै राम्रो कन्सेप्ट छ, होइन? अरूलाई दान गर्यो भने मलाई पुण्य मिल्छदेखि लिएर धेरै कुराहरू हुन्छ। कति मानिसहरूमा चाहिँ मैले धेरै अरूलाई दिँदाखेरि मलाई चाहिँ बाँकी रहँदैन, आफूलाई बाँकी रहँदैन भन्ने कन्सेप्ट छ। यो बुद्ध दर्शन अनुसार चाहिँ यो दानको बारेमा चाहिँ कस्तो सन्देश रहेको छ?
पहिलो कुरा त के भन्दा अब आफूले धेरै दिने भनेर भन्नुभयो, तपाईँ भएको भए कि तपाईँ धेरै दिन्छु भन्नुहुन्छ, आफूसँग जति छ त्यति नै दिने भन्ने हुन्छ नि। आफ्नो क्षमताले भ्याएसम्म दिने हो मेन मुख्य कुरा भनेको होइन।
हजुर। हो हो।
आफूसँग नभई नभई कहाँ कहाँबाट खोजेर लिएर आएर दिने होइन नि, होइन।
होइन होइन होइन।
आफूसँग जति छ त्यति नै दिने हो। बुद्ध दर्शन अनुसार हेर्दाखेरि भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि मैले जस्तो दानको महिमा बुझेको भए यो संसारमा कोही पनि सत्व प्राणीहरू दान नदिकन बस्नै सक्दैन भनेर भन्नुभएको छ ल उहाँले है।
हो हो।
त्यही भएको भएर दान भनेको हेर्दाखेरि अब आफूसँग धेरै छ होइन भने आफ्नो क्षमता अनुसार दिने हो कि आफूले जति आफ्नो मनले चाहे त्यति दिने हो।
अह
अरूको देखासेखी गरेर होइन, अरूले त्यो त्यति दियो मैले पनि यति दिन्छु भन्ने त्यस्तो त पटक्कै पनि होइन है। फेरि आफूले जति श्रद्धा छ, आफ्नो जति क्षमता छ त्यो अनुसार दिने हो।
अह।
फेरि बुद्ध दर्शन अनुसार हेऱ्यो भने त अघि भर्खर भने नि दानको महिमा हो, दानको महिमा त के भन्ने, तपाईँले आज हेर्दाखेरि होइन अलिकति दिएको जस्तो मात्रै हुन्छ, तर त्यसमा चेतनामै भर पर्छ है। फेरि कस्तो चेतनामा दिनुभयो होइन, के भन्छ फेरि पाउने चेतनामा दिनुभयो कि मैले यसले दियो भने फेरि होइन यसले फेरि पछि मलाई फिर्ता गर्छ, फेरि मलाई यसले दिन्छ भन्ने चेतनामा दिनुभयो कि निस्वार्थ परहित, ल मैले दिएँ उसले होइन उसको भलो होस् भनेर दिने भयो। अब कसरी दिने भयो? अब उसलाई त दिनु त दियो नि तपाईँले होइन, तपाईँको त अब त्यसैमा मन आनन्द भइसक्यो होइन, अब उसको त हितै भयो। अब त्यो सँगसँगै अब अर्को कुरा पनि के छ त भन्दाखेरि यो दानको महिमा, दानको कुरा बुझ्दाखेरि बुद्ध शासनमा चाहिँ अब एउटा सिम्पल एउटा रमाइलो उदाहरण के छ भने हामीले यो जुन मलिलो माटोमा होइन, मलिलो माटोमा यदि केही एउटा बिउ रोप्यो भने, हेर्ने भनेको हाम्रो शुद्ध तरिकाले दान गर्यो भने भनेको के, एउटा बिउ रोप्यो भने अब ल भन्नु त त्यो त मलिलो माटोमा राम्रो माटोमा त त्यो फुल्दैन। फलिसकेपछि के तपाईँ एक गेडा मकै रोप्यो भने त्यो एउटा मात्रै फल्ने हो,
फुल्छ नि, होइन नि, धेरै फल्छ, सम्भावना धेरै छ नि, धेरै छ, एउटा दानामा एकदमै धेरै सम्भावना हुन्छ।
सम्भावना बढी छ नि है, धेरै सम्भावना हुन्छ नि। त्यस्तै हो दानको महिमा पनि, हेर्दाखेरि एउटा मात्रै गरे पनि कहाँ कहाँबाट होइन, त्यो त आफूलाई पढ्दाखेरि त आफूले गर्दाखेरि यदि निस्वार्थ गर्न सक्यो भने समय भनेको सधैँ एकै नासै हुँदैन, आफूलाई पनि चाहिराख्नु सक्छ, कहिलेकाहीँ आफूलाई पनि पढ्न सक्छ, आफूलाई चाहिँदाखेरि कहाँ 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 कहाँबाट मद्दत गर्नेहरू आउँछन् भन्ने त्यो मैले धेरै नै अनुभव गरेको छु।
हुन्छ नि। यसमा गुरुमा चित्तको कुरा हुन्छ नि, कुन चित्तले गर्यो भन्ने पनि यो दानमा छ जस्तो लाग्छ क्या मलाई।
मुख्य एकदम छ यसमा चाहिँ त्यो चित्त कुरा गर्दाखेरि नै हो हाम्रो दान भावना, दान गर्दाखेरि होइन, यो पुब्ब चेतना, मुञ्च चेतना, परचेतना भनेर छ कि, यो चाहिँ एकदमै रमाइलो लाग्छ।
बौद्ध दर्शन अनुसार के छ गुरुमा यसमा चित्तको कुरा पनि जोडिदिनुहोस् न।
पुब्ब चेतना कसैलाई यदि दान गर्ने होइन इच्छा छ, दान गर्ने चाहना छ भन्दाखेरि पुब्ब भनेको पूर्व पहिलादेखि नै मन प्रसन्न भइराखेको हुनुपर्छ। दान गर्दाखेरि भनेको पहिलादेखि नै म उहाँलाई दान गर्दैछु, दान गर्नुभन्दा अगाडिदेखि जुन दिनदेखि म दान गर्छु भने त्यो दिनदेखि नै मन प्रसन्न भइरहेको छ नि। कहिले अनुभव गर्नुभएको छ?
हो, गरेको छु, गरेको छु।
कसैलाई यदि केही दानको मात्रै किन, कसैलाई गिफ्ट गर्ने नै होइन, यो पनि एउटा दानै हो नि होइन।
हो हो, एकदम एकदम
दिँदाखेरि अब उसको समथिङ समन एकजनाको बर्थडे पऱ्यो होला, उसलाई एउटा गिफ्ट गर्नु पऱ्यो भनेर भनेको छ हो। अनि त्यो गिफ्ट गर्नु पर्दाखेरि जब त्यो सामान किन्न जाने चित्तदेखि लिएर प्रसन्न छैन त्यो बेलादेखि, सामान किन्नदेखि चेतनादेखि लिएर तपाईँ आने होइन, त्यो अब पसलमा गएर त्यो जब त्यो सामान लिँदाखेरि पनि उसैलाई सम्झिराखेको हुन्छ नि, रिसाएर सम्झेको हो त यसलाई दिनु पऱ्यो भनेर होइन नि, मन प्रसन्न भएर नै सम्झिराखेको हुन्छ हो।
छ छ। होइन होइन।
अनि त्यो सामान किन्नुभयो, अनि सामान किनिसकेपछि त्यसलाई प्याकिङ गर्दाखेरि पनि ओहो उसलाई दिँदा कति खुसी हुन्छ होला है, उसलाई दिन पाएको छैन, दिनुभन्दा अगाडि आफू नै गदगद भइराखेको हुन्छ कि यहाँ आफू नै खुसी भइराखेको हुन्छ।
हजुर हो।
त्यस्तै केस है भन्दै गुरुमाहरूलाई या कुनै आफूभन्दा श्रमण ब्राह्मणहरूलाई दान गर्दाखेरि पनि है, दान गर्छु भन्दाखेरि जब उहाँहरूलाई भोजन दान गर्छु भन्दाखेरि है, यो धेरै केसमा लागु हुन्छ। भोजन दान गर्छु भनेर जब निमन्त्रणा गर्छ नि हामीहरूलाई, गर्दाखेरि त्यो जब फोन गरेर भन्थे या आफै स्व गएर निमन्त्रणा गर्नु भएर होइन, भोजन खाली छ भन्दाखेरि नि भोजन टिपाउनुहुन्छ, टिपाएदेखि मन प्रसन्न के, बुझ्नुभयो? भनेपछि त्योभन्दा अगाडि ल भोजन गराउँछु भनेदेखि नै मन प्रसन्न भइसकेको हुन्छ। अनि फेरि त्यसपछि भोजन होइन, अब त्यहाँ नाम टिपायो यो यही दिनमा भनेर होइन, फिक्स डेट फिक्स गरिसकेपछि अनि फेरि जबदेखि अब सामान किन्नेतर्फ लाग्नुहुन्छ, के के खुवाउने त, हामी सधैँ खाइराखेको भन्दाखेरि पनि अझ विशेष मिठो तरिकाले होइन, अझ धेरै तरकारीहरू थपेर खुवाउने कि भन्ने फेरि त्यो मनमा आउँछ होइन, कसरी खुवाउने। अब त्यो देखेपछि अरू के गरौँ त, कोठाहरू सफा गर्नेदेखि लिएर सामानहरू मिलाउनेदेखि लिएर सबै कुरा हामी म्यानेज गर्छौँ कि त्यहाँ कस्तो चित्तले गरिराखेका हुन्छौँ है, कति खुसी के।
प्रसन्न चित्त, एकदम एकदम।
अझ पनि अलिकति मिस्टेक भयो भने यस्तो गर उस्तो गर अरूलाई अराएर हुन्छ, तर त्यसमा पनि द्वेष छैन, फेरि कराउँछौँ त कराउँछौँ तर द्वेष छैन।
हो हो।
के इन्टेन्सन थियो, सफा गर्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन, अब उहाँहरू आउनुहुन्छ नि त, हो अब आयो।
हजुर।
यो भनेको पूर्व चेतना, मनै प्रसन्नै प्रसन्न, हरेक गरेको एक्टिभिटिज, हरेक गरेको कामहरूमा पनि मन प्रसन्न, पूर्व चेतना, खुसी के खुसी। अनि त्यसपछि मुञ्च चेतना भनेर छ। अब हामीले सबै एरेन्जमेन्ट त गऱ्यौँ, गरिसकेपछि अब साँच्चै नै उहाँहरू आउनुभयो होइन, भन्ते गुरुमाहरू पाल्नुभयो या जसलाई हामीले निमन्त्रणा गरिराखेको छौँ उहाँ पाल्नुभयो भन्दाखेरि खुसी अब अलिक पहिलाभन्दा बढी भयो है, कस्तो खुसी नै खुसी हेर्नुहोस् न तपाईँको, Right, excitement.
हजुर। हजुर। एक्साइटमेन्ट होइन?
अनि त्यसपछि आउनुभयो, आइसकेपछि ल अझ फेरि के हामीले गर्नुपर्ने हो कि त्यहाँ फेरि मनमा आइरहेको छ, तर पनि कुशली चेतना छ क्या है, गर्दा गर्दा अनि त्यसपछि हामी दान गर्छौँ होइन, उहाँहरूलाई अर्पण गर्छौँ, चढाउँछौँ, अब के भन्ने।
हजुर हजुर, कुशल छ एकदम एकदम।
अनि त्यो चढाइसकेपछि जब उहाँहरूले अहो मिठो मानेर आनन्दसँग खाइदिनुहुन्छ, मन कतिको प्रसन्न छैन, अनुभव गर्नुभएको छ है, है मन एकदमै प्रसन्न।
छ छ। हजुर छ।
ओके, अब भयो, अब प्रसन्न भयो। त्यसपछि अनि फेरि उहाँहरू अब बसी त रहनु हुँदैन, जानुहुन्छ। जानु भइसकेपछि पनि ओहो आज त हामीले यस्तो गऱ्यौँ है भनेर दिक्क मान्नुहुन्छ कि मन प्रसन्नै भइरहन्छ
मन प्रसन्नै भएर आउँछ।
है, मन खुसी नै भइरहन्छ। त्यो सम्झी सम्झी पनि हामी खुसी नै भइरहेको हुन्छौँ। अब त्यो त त्यसलाई चाहिँ के भन्छ त परचेतना के। पुब्ब पनि दान गर्नु अगाडि पनि के भयो, मन प्रसन्नै भयो, दान गरिराख्दाखेरि पनि मन प्रसन्नै भयो, दान गरिसकेपछि पनि मन प्रसन्नै भयो है, एकदमै सेटिस्फ्याक्सन हो।
सेटिस्फ्याक्सन होइन?
फेरि त्यो टाइम बितेर गइसकेपछि पनि के हुन्छ त भन्दाखेरि हामी फलानु दिनमा टाइममा यस्तो गरेको थियो है, फलानु दिनमा यस्तो गरेको थियो है भनेर सम्झिँदा सम्झिँदा पनि फेरि हामीलाई खुसी अनुभव हुने। कति खुसी वृद्धि त छैन, कति प्रसन्न भइरहेको छ हाम्रो मन, कति खुसी भइरहेछ यसमा।
छ।
यो भयो कि पुण्य, दानको पुण्यको फल भनेको त केवल यही जन्ममा, बुद्ध दर्शन अनुसार हेऱ्यो भने त फेरि यही जन्ममा मात्रै सीमित होइन नि, यहाँको त यहीँ फल पायो, डिठ धम्म वेदनीय कर्म भनेर छ, यहाँको यही जन्ममा खुसी भइरहेको छ भने अझ अर्को हाम्रो छ नि अब अपरापरिवेदन कर्म, उपपज वेदनीय कर्म भनेर छ भने अर्को अर्को जन्म समेत पनि हामी त खुसी, अर्को अर्को जन्ममा पनि हामी त्यत्तिकै फल पाइ नै राखेको हुन्छौँ क्या। यो छ
भन्छ नि हामी साधारण भाषामा भन्नुपर्दा पनि मैले चाहिँ कुन जुनीमा चाहिँ पुण्य गरेको रहेछु भन्छ नि।
गरेर आएको, ए एकदम सही हो होइन। मरेपछि यहाँ स्वर्गमा जाने यस्तो उस्तो भनिराख्नै पर्दैन, यहाँको यहीँ स्वर्ग भइसकेको हुन्छ केवल एउटा दानको कारणले गर्दा।
अनि
त्यही भएर भगवान् बुद्धले होइन त्यो जुन दश पारमिता छ नि, दश उपपारमिता, दश परमत्थ पारमिता भन्ने छ, त्यसमा सबभन्दा बढी जोड इम्पोर्टेन्स सबभन्दा फर्स्टमा नै दान पारमिता आउँछ नि।
हजुर।
त्यही भएर अरूलाई दिन सक्नु, ओहो त्यो जस्तो सुख के सजिलो पनि छ अरूलाई दिन सक्नु भनेको।
ए एकदम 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 एकदम।
मनमा कन्जुसाइ भयो भने मात्रै हो दिन नसक्ने, लोभीपना भयो भने मात्रै दिन नसक्ने। तर आफ्नो मनपर्ने मान्छेलाई त फेरि दिँदाखेरि मनमा न कन्जुसाइ आउँछ न लोभीपना आउँछ, केही आउँदैन। श्रद्धा चित्त उत्पन्न भइरहेको व्यक्तिलाई तपाईँ जेसुकै अर्पण गर्नु त्यो निस्वार्थै हुन्छ, परहितको लागि नै हुन्छ। बुझ्नुभयो नि?
कति यो यस्तो कुरा पनि छ नि, जुन कुन चित्तले चाहिँ दान गर्दा चाहिँ हाम्रो पुण्य मिल्दैन, त्यस्तो पनि केही छ? चित्त कस्तो हुनुपर्छ त यहाँले भन्नुभयो, कस्तो भयो भने चाहिँ पुण्य मिल्दैन अथवा हामीलाई दुःख मिल्छ, अझै आनन्द मिल्दैन नि, सेटिस्फ्याक्सन मिल्दैन नि।
हजुर हजुर, ओके। अघि नै मुख्य त्यही हो, मुख्य त त्यही हो होइन।
लोभ पनि हुन्छ नि त एउटा दानमा।
मुख्य भनेको के भन्दाखेरि दान गर्दाखेरि भनेको त अघि भने नि लोभीपनाले त दान, लोभी चित्तले त दान गर्नै सक्दैन नि। कुन जसको
यस्तो हुन्छ नि, पुण्यको लोभ त हुन्छ नि कति मान्छेहरूकोमा, पुण्य पाउँछु मैले, कस्तो कन्सेप्ट हुन्छ भने यहाँ हुँदा होइन म स्वर्गमा गएर, त्यो कन्सेप्ट पनि हुन्छ नि धेरै मानिसहरूमा छ नि त, पुण्यको लोभ त हुन्छ नि।
ओके, एकदम एकदम पुण्यको लोभ यदि गऱ्यो भने त्यो निस्वार्थ भयो त, त्यो त्यसमा पनि अलिक स्वार्थ भयो नि। मैले यो काम गरेँ भने मैले यो फल पाउँछु, निस्वार्थ भएन नि त त्यो अलिअलि स्वार्थ भयो। पुण्य गर्नेले के सोच्नै पर्दैन क्या। मुख्य कुरा के भन्दाखेरि तपाईँ यदि कुनै कुशल पुण्य गरिरहनु भएको छ भने होइन, मैले यो पुण्य गरेको आनुभावले मैले यो यो फल प्राप्त गरोस् भनेर तपाईँले सोच्नै पर्दैन, त्यो स्वतः तपाईँ कहीँ आउँछ, कहीँ जाँदैन। मुख्य कुरा चाहिँ त्यही हो।
जुन अहिलेको युग चाहिँ डिजिटल युग छ होइन, हामीले चाहिँ यो मिडिया मार्फत चाहिँ परमार्थ होइन, जस्तै हामीले दान गरेको फोटो पोस्टहरू हालिरहेको हुन्छौँ, परहित गरेको पनि हामी पोस्ट गरिरहेको हुन्छौँ कि डिजिटल अहिलेको सोसियल मिडियामा। यो चाहिँ वास्तविक परहित हो कि यो चाहिँ हाम्रो स्वार्थ हो कि, के भन्नुहुन्छ यसमा?
यो एकदमै एकदमै रमाइलो क्वेसन हो यो होइन।
अहङ्कार बढाउँदैन यसले?
चेतनाहं भिक्खवे कम्मं वदामि अघि भने जस्तै होइन, यसमा पनि चेतनामै डिपेन्ड हुन्छ, यसमा यो सबै यही डिपेन्ड हो कि मेन कुरा। कस्तो भन्दा म आफै पनि त त्यति सोसियल मिडियाहरू चलाउँछु नि, मेरो हामी आजकल धेरैले चलाउँछन् सोसियल मिडिया, नचलाउने थोरै नै होला होइन।
हजुर हजुर।
फेसबुक चलाउने, इन्स्टा चलाउने है, म आफै पनि पोस्ट गरिराखेकै हुन्छ नि। म आफै पनि बिहार बिहारमा गएर भोजन दान गर्न गइरहेको हुन्छु, जुन हाम्रो गुरुमाहरू, श्रद्धेय गुरुमाहरूसँग, त्यो मैले पोस्ट गरिराखेको छु है। अस्ति भर्खर त्यो कठिनमा पनि हामीले अष्टपरिष्कार दान गऱ्यौँ, त्यो पनि मैले पोस्ट गरेको छु। तर मेरो इन्टेन्सन के हो त? मैले अरूलाई देखाउने हो ए मैले हेर त यो दान गरेँ, गर्नु त कति लाखौँ हजारौँले गरिरहेको थियो नि, सयौँले गरिरहेको नि, सयौँ हजारौँले गरिरहेको छ नि यो त है।
छ छ।
यसमा मैले त पोस्ट गरेँ, मेरो इन्टेन्सन के थियो त त्यसमा भन्दा मेरो पटक्कै पनि मेरो यो अहङ्कार बढाउने, मेरो अहम बनाउने, मैले हेर मैले दान गरेँ भनेर अरूलाई देखाउने, त्यो पटक्कै पनि थिएन मेरो इन्टेन्सन। इन्टेन्सनमै डिपेन्ड हुन्छ है। अब राम्रोसँग हेऱ्यो भने त जब मैले त्यो पोस्ट गरेँ अनि पोस्ट गरिसकेपछि त्यहाँ लाइक्स पनि आयो फेरि होइन, लाइक्स त पनि धेरै थुप्रै थियो।
हजुर।
अब फेरि मैले त्यो लाइक्स पाउनको लागि मैले फोटो अपलोड गरेँ हो त, मैले त्यो फोटो अपलोड गरेपछि चाहिँ अनि जतिले कमेन्ट गर्यो, जतिले लाइक गर्यो होइन, thank you so much to them, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
हजुर। अह।
तर जब उहाँहरू मैले पोस्ट गरेँ अनि उहाँहरूले कमेन्ट गर्दाखेरि, कमेन्ट हेर्दाखेरि कस्तो छ भन्दाखेरि साधु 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 कमेन्ट है।
अह। उहुँ, उहुँ।
त्यो मैले जब फोटो पोस्ट गर्दाखेरि मेरो इन्टेन्सन के थियो त सबभन्दा फर्स्ट भन्दाखेरि मैले जसरी होइन यो दान गरेँ नि उहाँहरूलाई पनि इन्सपायर होस्, मेरो इन्टेन्सन त्यो थियो कि मैले गरेँ भनेर उनीहरूलाई देखाएको होइन नि है।
उहुँ। उहुँ। हजुर, हजुर। अह, अह।
मैले गरे जस्तै उहाँहरूले पनि यो दान गर्ने, उहाँहरूलाई इन्सपायर होस्, उहाँहरूले पनि गर्न सकोस्।
अँ, अह।
अब कतिजनाले त फेरि मेरो फोटो मात्रै हेरेर पनि होइन, एक दुईजना मात्रै होइन, अरूले गरे पनि गुरुमा तपाईँले पनि गर्नुभयो, म पनि गर्छु, के गर्नुपर्छ होला भनेर सोध्नेहरू पनि छन् कि फेरि नभएका होइनन्।
अह, अह। अह।
अनि उहाँहरूले स्वयं पनि गरेका छन्, दान गरेका छन्।
उहुँ।
बिहार बिहारमा भोजन गराउन जाँदाखेरि पनि जब म पोस्ट गर्छु नि होइन, पोस्ट गर्दाखेरि उहाँहरूलाई अलि आइडिया त हुन्छ, कतिजनालाई त कसरी गर्ने भनेर समेत आइडिया हुँदैन है।
उहुँ, उहुँ। हो। उहुँ।
बिहारमा आउने उपासक उपासिकाहरूले समेत पनि गुरुमा तपाईँको फोटो हेरेँ, भिडियो हेरेँ होइन, फलानु बिहारमा दान गर्न जानुभएको रहेछ, भोजन दान गर्न जानुभएको रहेछ, अर्को पालि जाँदाखेरि हामीलाई पनि लग्नुहोस् है भन्नेहरू पनि छन् है। बरु हामीलाई पनि भन्नुहोस्, हामी पनि आइदिन्छौँ, हामीले पनि जति सक्दो के गर्नु छ हामी गरिदिन्छौँ भन्नेहरू पनि छन्।
उहुँ। उहुँ। एकदम मोटिभेसन, इन्सपिरेसन होइन, सबै मिल्ने भयो।
एकदमै इन्सपिरेसन।
एउटा सिकाइको माध्यम पनि।
सो डिजिटल युगमा गर्ने भनेको त्यस्तो है, मतलब कुन इन्टेन्सनले गर्यो, अब त प्योर इन्टेन्सन हो मेरो, पटक्कै पनि होइन कि म मेरो अहमपन देखाउँ, पटक्कै होइन,
उहुँ। देखाउनको लागि होइन कि हाम्रो प्योर इन्टेन्सनमा एउटा पोजिटिभ भावले, कुशल चेतनाले गऱ्यो भने चाहिँ
भाइब्स हजुर चेतनाले गरेको छन्। तर अब प्राय मानिसहरू नभएका पनि होइन नि होइन, कोही कोही एउटा एक प्याकेट तेल होइन, एक पुरा चाउचाउ यस्तो यस्तो दिएर पनि अनि पुरा फोटो अपलोड गरिरहेको हुन्छ नि हो।
छन् छन्। अह, अह।
अब उहाँहरू त अब जस्ट देखाउनुको लागि अब त्यो इन्टेन्सनमा भर पर्छ।
अह।
मैले गर्दाखेरि चाहिँ मैले जतिसम्म लाग्छ मैले मेरो प्योर इन्टेन्सनले, मेरो प्योर हार्टले गरेको हुँ होइन। अनि उहाँहरूले जब साधुकार दिँदाखेरि मलाई झन् बढी खुसी हुन्छ, उहाँहरूले झन् पनि पुण्य पाउनुभयो।
अह। उहुँ।
साधुकार मात्र दिँदाखेरि पनि त मेरो पुण्य उहाँहरूलाई प्राप्त हुन्छ नि, उहाँहरूले देख्नुभयो कि, अनि फेरि उहाँ आफै इन्सपायर भयो, उहाँहरूले फेरि गर्नु पायो।
ए अति नै हो हो। उहुँ, उहुँ।
अहिले तपाईँहरूले हेऱ्यो भने आजकलको जमानामा यो कठिन है, अहिले भर्खर मात्रै हाम्रो यो कठिन उत्सव सक्यो, एक महिना यो कठिन भएको थियो, त्यति बेला चाहिँ यो कठिन दान गर्ने भयो होइन।
उहुँ। उहुँ।
यो पुरा हुन्छ नि मिडियामा गएको कारणले गर्दाखेरिलाई नै धेरै आइडिया भयो कि भन्थे गुरुमाहरूलाई पनि ए यस्तो कठिन दान पनि गर्नु रहेछ है। अब कठिन दान गर्दा त लाखौँ लाख खर्च हुन्छ नि, फेरि एकजनाले मात्र त गर्न सक्दैन, यदि धेरै नै अब धनवान हो भने हो कि एक्लैले पनि गर्नेहरू छन्, तर अब सबैजनालाई गर्नु मन लाग्छ।
हो हो। भगवान गौतम बुद्धको जीवनमा सर्वोच्च खालको जुन परहितको कुन कुन प्रसङ्गमा थियो कि परहित भगवान गौतम बुद्धको जीवनमा त्यो सर्वोच्च उदाहरण हुन्छ नि, त्यो प्रसङ्गहरू जोडिदिनु भयो भने।
हजुर साधु ल साधु साधु साधु। भगवान् बुद्ध भन्ने बित्तिकै उहाँ त महाकरुणावान होइन, महाकारुणिक तथागत भन्छ नि हामीले, उहाँ जस्तो करुणावान त अरूको नै हुन सक्ला र है।
हजुर।
अब भगवान् बुद्धको जीवनीबाट मात्रै हेऱ्यो भने होइन, उहाँले चाहिँ परोपकार गर्नु भनेकै सबभन्दा पहिला हामीले के लिन सक्छौँ त भन्दाखेरि धम्मचक्क पवतन सूत्रबाट लिन सक्छौँ। अब योभन्दा पहिला किन नलिएको भनेर पनि फेरि तपाईँले सोध्न सक्नुहुन्छ होला होइन।
उहुँ, उहुँ,
जस्तै अब उहाँले सिद्धार्थ हुँदाखेरि उहाँले आफ्नो पुरै दरबार त्याग गर्नुभयो होइन, अनि 6-6 वर्षसम्म यसरी दुष्करचर्या गर्नुभयो होइन।
उहुँ, उहुँ,
त्यति बेला चाहिँ उहाँको चाहिँ कस्तो सोच थियो भन्दाखेरि यो जुन रोगी होइन, बुढो मान्छे, मृत्यु, मरण, यस्तो यस्तो दृश्य देखेको कारणले गर्दाखेरि नै उहाँले चाहिँ योबाट मुक्त हुने उपाय खोज्न जानुभएको हो है।
हजुर। उहुँ,
तर जब उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो नि, बुद्धत्व ज्ञान लाभ गर्नु भइसकेपछि आफू नै उहाँ बुद्ध हुनुभयो।
उहुँ,
उहाँ त अब दुःखबाट मुक्तै हुनुभयो। अब फेरि उहाँलाई केही चाहिन्छ? अब त केही चाहिँदैन नि।
उहुँ,
अब यहाँबाट चाहिँ उहाँको नयाँ कदम के त भन्दाखेरि केवल ओन्ली परहित, के केवल अरूको बारेमा मात्र सोच्नु। अब उहाँलाई के चाहिन्छ? अब उहाँ आफै पनि तरिसक्नुभयो, आफै बुद्ध हुनु भइसक्यो, सर्वज्ञ हुनु भइसक्यो, केही चाहिन्छ भन्ने छैन उहाँलाई।
उहुँ,
अब यहाँ पछिको उहाँको यात्रा भनेको केवल परहित मात्रै, परहित मात्रै।
उहुँ,
सबभन्दा पहिला जब उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो होइन, सबै सत्व प्राणीहरूको हित उपकार मङ्गल कल्याणको लागि गर्नुभएको, सबभन्दा पहिला त पञ्चभद्र वर्गीय भिक्षुहरूलाई गर्नुभएको हो नि सारनाथमा होइन, मृगदावनमा।
अह, उहुँ, उहुँ,
अनि त्यसपछि जब उहाँले बिस्तारै धर्म देशना गर्दै होइन, कतिजना अरहन्त दुःखबाटै मुक्त हुने, यो जन्म मरण चक्रबाटै मुक्त हुने ज्ञान प्राप्त होइन, आफू मात्र भएन अरूलाई पनि तार्ने काम त्यहाँबाट उहाँ तार्नको लागि ज्ञान दिनुभयो।
उहुँ, हजुर, हो।
त्यसपछि बिस्तारै अब 60 जना होइन, जब उहाँ अरहन्तहरू होइन हुनुभयो, त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि हेर भिक्षुहरू, जब उहाँ 60 जना भिक्षुहरू होइन उहाँहरू अरहन्त भएर जानुभयो, त्यसपछि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि कोही दुईजना एक मार्गमा नजानु रे।
उहुँ, उहुँ,
उहाँले यो भन्नुभएको थियो। उहाँले सकेसम्म धेरै ठाउँमा गएर गाउँ गाउँ, निगम निगम, सहर सहर होइन, जहाँ छ जहाँ सबै गएर चाहिँ यसरी धर्मदेशना गर्नु, बहुजन हिताय बहुजन सुखायको लागि धर्मदेशना गर्नु भनेर अनि भगवान् बुद्धले चाहिँ होइन उहाँहरू सबै आफू पनि स्वयं लाग्नु नै भयो होइन, आफ्नो होल लाइफ अनि सबै आफ्नो भिक्षुहरूलाई होइन, जुन चाहिँ एकदमै सबल सक्षम सामर्थ्यवान भइसकेको छ उहाँहरूलाई पनि यस्तै धर्मदेशना गर्नको लागि उहाँले आज्ञा दिनुभएको थियो।
उहुँ,
जब उहाँ भगवान् बुद्ध हुनु भइसकेपछि होइन, उहाँले चाहिँ 24 घन्टामा होइन 22 घन्टा त परोपकारको लागि नै उहाँले अर्पण गर्नुहुन्थ्यो। 2 घन्टा हो उहाँले आराम गर्ने भनेको, 22-22 घन्टा त उहाँले दिन रात नभनिकन होइन सधैँ यो अरूकै हितको लागि लागिराख्नुभयो, आफ्नो जीवन समर्पण गर्नुभयो।
उहुँ, उहुँ, उहुँ,
हुँदा हुँदा उहाँ 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभएको हो नि होइन।
उहुँ,
उहाँले 45 वर्षको उमेर, 45 वर्षसम्म है उहाँले हरेक दिन रात एक दिन पनि उहाँले चाहिँ मिस आउट नगरिकन है यो बहुजन हित बहुजन सुखाय भनेर सबै प्राणीहरूको हित कल्याणको लागि लाग्नुभयो।
उहुँ, उहुँ, उहुँ,
यसमा फेरि मनुष्यहरू मात्र गनिँदैन, ब्रह्मादेखि लिएर देवताहरूदेखि लिएर हरेक सानो सानो सत्व प्राणीहरू सबै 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 इन्क्लुडेड छ क्या यसमा।
उहुँ,
काखा पाखा भन्ने केही छैन, यो धनी यो गरिब यो केटा यो केटी होइन, यो केही भन्ने नै छैन क्या। सबैजनालाई इक्वली उहाँले धर्म प्रचार गर्दै दुःखबाट मुक्त हुने बाटो देखाउनु भयो।
उहुँ,
गृहस्थीहरूको लागि होस् कि प्रव्रजितहरू हरूको लागि होस् कि सबैको लागि सबै जीवन नै आफ्नो लाइफै होइन परोपकारमा समर्पण गर्नुभएको थियो।
उहुँ।
कति राम्रो छ, आफैलाई खुसी लाग्ने के सुनाउँदा पनि।
साधु, साधु, साधु। एकदमै, एकदमै ठुलो कुरा, महान कुरा नै भयो नि।
हजुर, योभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले त मलाई बुद्ध जीवन बुद्धको बारेमा सोध्नुभयो होइन।
अहँ, उहुँ,
त्योभन्दा पहिला हेऱ्यो भने जब भगवान् बुद्ध होइन बुद्ध हुनुभन्दा अगाडि होइन यो 4 असङ्ख्य 1 लाख कल्प अगाडि के उहाँ सुमेध तपस्वी हुनुहुन्थ्यो।
हजुर। उहुँ,
अनि त्यति बेला जब उहाँले दीपङ्कर भगवान् बुद्ध पाल्नु भइराखेको, अब अहिलेको भगवान् बुद्ध शाक्यमुनि भगवान् बुद्ध भनेको 28औँ बुद्ध हो क्या, 28औँ होइन।
उहुँ, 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 उहुँ,
अनि जब दीपङ्कर भगवान् यो चाहिँ बोधिसत्वको कालमा सुमेध तपस्वी हुँदाखेरि होइन दीपङ्कर बुद्ध पाल्नु हुँदाखेरि उहाँले के उहाँसँग आशीर्वाद लिनुभएको त भन्दा, म पनि तपाईँ जस्तो मैत्री करुणायुक्त चित्तले सबै प्राणीहरूको हित गर्न सकौँ, सबैजनालाई तार्न सकौँ, आफू पनि मुक्त हुन सकौँ, उनीहरूलाई पनि मुक्त गराउन सकौँ, आफू पनि तर्न सकौँ, अरूहरूलाई पनि तार्न सकौँ भनेर यसरी प्रार्थना गर्नुभएको नि है त्यो।
उहुँ, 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 उहुँ,
अनि त्यसपछि त्यो तपाईँले यदि थाहा छ भने होइन, अब यदि हामीले बोधिसत्व कुरा हेर्ने हो भने सुमेध ऋषि होइन, सुमेध ऋषि भन्दाखेरि उहाँले त त्यही जन्ममा नै अरहन्त हुने होइन, उहाँ त पुरा दुःखबाट मुक्त हुने नै उहाँसँग क्षमता भएको हो नि। भगवान् बुद्धको ज्ञान अनुसार यदि धर्म त्यसमा सुन्यो भने त्यही जन्ममा नै उहाँ अरहन्त हुन सक्नुहुन्थ्यो, दुःखबाट मुक्त हुन सक्नुहुन्थ्यो। तर जब दीपङ्कर भगवान् बुद्धको पादमूलमा म पनि तपाईँ जस्तै जगत उपकार गर्न सकौँ, आफू पनि तर्न सकौँ, अरूलाई पनि तार्न सकौँ, आफू पनि बोध हुन सकौँ, अरूलाई पनि बोध गराउन सकौँ, आफू पनि मुक्त हुन सकौँ, अरूलाई पनि मुक्त गराउन सकौँ भनेर यो जुन यो परोपकार है, यो परहित हो नि, आफ्नो लागि होइन यो मागेको, आफू त त्यही जन्ममा अरहन्त हुन सक्नु क्षमता थियो उहाँको। तर उहाँले के गर्नुभयो त भन्दा सबै प्राणीहरूलाई समेटिएर सबै प्राणीहरूको मङ्गल, सबैको तार्न सकौँ भनेर जुन चेतना राख्यो हो, त्यहाँदेखि नै सुरु हुन्छ कि उहाँको यो परहित सम्बन्धी यात्रा है।
हो।
अनि त्यहाँबाट नै अब उहाँले के त्योभन्दा अगाडि पनि नगर्नुभएको त होइन, तर स्टार्टिङ चाहिँ मैले त्यहाँबाट भनेको बोधिसत्व काल त्यहाँ भयो। अनि उहाँ दीपङ्कर भगवान् बुद्धले चाहिँ होइन उहाँको भविष्यमा देख्नु भएर अब तिमी 4 असङ्ख्य 1 लाख कल्प पछि है अब यो गौतम शाक्यमुनि गौतम भन्ने बुद्ध हुनुहुन्छ होइन, बुद्ध हुनेछौ भनेर उहाँले चाहिँ नि भविष्यवाणी गरिदिनु भएको। तबदेखि उहाँले प्रार्थना गर्नुभयो। तबदेखि उहाँले चाहिँ यो 4 असङ्ख्य 1 लाख कल्पसम्म यही 10 पारमी, 10 उपपारमी, 10 परमत्थ पारमी, ओहो एकदमै कठिन छ नि, हामीलाई भन्न सजिलो, एउटा एउटा पालन गर्न कति गाह्रो छ, एउटा एउटा जन्ममा कति मात्रै उहाँले दुःख कष्ट सहेर यो दान यो पारमिताहरू पुरा गर्नुभएको हामी जातक कथामा पढ्यो भने अनि बुझ्छौँ कि त्यहाँदेखि नै उहाँको चाहिँ त्यो यात्रा सुरु भयो परहित गर्ने। र अन्तिमसम्म अहिलेसम्म पनि उहाँले गर्नुभएको यो आफ्नै लागि, हाम्रो लागि हो नि। हामीले त कस्तो हुन्छ मेरो लागि हो भनेर लिनुपर्छ। भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको यो त मेरो लागि हो भनेर यदि लिन सक्यो भने, यति दुःख गर्नुभएको यो मेरो लागि हो भन्यो भने यति अथाह असीम श्रद्धा उत्पन्न भएर आउँछ कि हामी पनि अहिले नै अभ्यास गरौँ होइन, अभ्यास गरेर दुःखबाट मुक्त हौँ भन्ने त्यस्तो सोच आउँछ, अभ्यास पनि हुन्छ।
हजुर। साधु साधु साधु।
हजुर,
यो कुरालाई साधुकार गर्नै पर्छ हामीले, किनभने धेरै सुन्दर कुरा होइन, धेरै महत्त्वपूर्ण कुरा। धेरै व्यक्तिहरू जुन आफ्नो लाइफमा चाहिँ दुरुपयोग गरिराखेको हुन्छ क्या, व्यक्तिहरूले दुरुपयोग गरिराख्दा पनि के परहित गर्नुपर्छ र यसलाई चाहिँ जुन परहित र विवेकलाई चाहिँ किन र कसरी सन्तुलन गर्नुपर्छ गुरुमा?
सबभन्दा पहिला त हामीले अरूको परहित गर्न छोड्नु हुँदैन, यो कुरा चाहिँ मनमा राख्नु पर्यो है।
हजुर।
हामीले आफूले आफ्नो तर्फबाट गर्नुपर्ने त हामीले गर्ने नै हो, अवश्य गर्ने हो नि, गर्नुपर्ने हो। अब अगाडिको मान्छेको रियाक्सन चाहिँ कस्तो हुन्छ, स्वार्थ भावनाले आइरहेको हुन्छ, कति युज गरिरहेको हुन्छ हामीलाई, मिसयुज गरिराखेको हुन्छ हामीलाई।
हो, एकदम एकदम।
अब फर्स्ट टाइम फर्स्ट फर्स्ट आउँदाखेरि त हामीले थाहा हुँदैन, मान्छेहरू त चिन्दैन नि हामीले कुन इन्टेन्सनले आएको, साँच्चै नै दुःखी भएर उनीहरूलाई साँच्चै नै मद्दत गर्नुपर्ने जस्तो गरेर कुरा गरिदिन्छन्, फेस त्यस्तै राखिदिन्छन्। अब साँच्चै नै इम्प्याथी होइन फिल गरेको मानिसहरू त साँच्चै नै हेल्प गरिहाल्छन् नि। अब मानिसहरू आउँछन् होइन, आफ्नो दुःखको कुराहरू सुनाउन आउँछन्, अनि हामीमा एकदमै करुणा जागेर आउँछ है।
हो।
करुणा जागेर आइसकेपछि अनि उनीहरूलाई हेल्प गर्ने हाम्रो चाहिँ सोच भइसकेको हुन्छ। अब सोच भइसकेपछि उनीहरूलाई हामी हेल्प पनि गर्छौँ, गर्दैनौँ?
हजुर, गर्छौँ।
गरिसकेपछि अब उनीहरूले कुन इन्टेन्सनले आएको त हामीलाई थाहा हुँदैन, पटक्कै हुँदैन। अनि उनीहरू आइसकेपछि अहिले आएर हेल्प लिन आयो, पछि आफूलाई चाहिँदाखेरि उनीहरूले हेल्प गरेन भने त्यो सोचले त दान हामीले हेल्प गरेको होइन नि है। अनि फेरि आउँछन्, अनि फेरि हामी हेल्प गर्छौँ, फेरि आउँछन्, फेरि हामीले हेल्प गर्छौँ। त्यो भनेको हामीले दिन सक्ने हामीले आफ्नो कर्तव्य छ।
हजुर हजुर।
तर हुँदा हुँदा पनि गर्दा गर्दा पनि अघि तपाईँले भन्नुभयो जस्तो दुरुपयोग गर्यो। दुरुपयोग गर्यो भने हामी अब उसलाई किन उसलाई गर्ने होइन कि, अब चाहिँ के भन्दा हामीले उसलाई नचाहिने काम गर्नमा उक्साइराखेका हुन्छौँ। फेरि हामीले गरेको सहयोगले उसले के गरिराखेको छ त? प्रायः जस्तो मानिसहरू मागिराखेका हुन्छन्, माग्दा माग्दा के गर्छ त त्यो पैसाले रक्सीहरू, चुरोटहरू, ड्रग्सहरू खान जान्छन् होइन। हामीले त स्वचित्त स्वमनले उनीहरूलाई त मद्दत गर्यो नि, तर त्यो गरिसकेपछि उनीहरूले चाहिँ त्यो केमा होइन खर्च गरिराखेको छ, राम्रोमा गरेको छ कि नराम्रो गरेको छ, उनीहरूलाई त नराम्रो भयो नि, फेरि हामीसँग लिन आइराखेको छ, हामीले गरिराखेको छ भने त्यो पापको भागीदार फेरि हामी इक्वली हुन्छौँ।
हजुर हजुर। हजुर।
नहुने होइन। तर चाहिँ के भन्दाखेरि अब उसलाई चाहिँ गर्ने होइन कि, त्यो भनेपछि फेरि तपाईँ एकजना मात्र त हुँदैन नि, अरूलाई पनि छ। हामीले चाहिँ हाम्रो इन्टेन्सन चाहिँ राखिराख्नुपर्छ अरूलाई हेल्प गरिराख्ने, तर अरूले दुरुपयोग गर्यो भन्ने बित्तिकै उसलाई चाहिँ फेरि गरि नै राख्नुपर्छ भनेको छैन, मोड्ने अरूलाई गर्ने, एकदमै प्रज्ञावान हुनैपर्छ, विवेकशील हुनैपर्छ त्यो।
विवेकशील, हामी एकदम विवेकशील।
तर हामीले आफ्नै गर्नुपर्ने कर्तव्य चाहिँ छोड्नु हुँदैन।
सन्तुलन त यहाँ पनि जरुरी रहेछ है। मन लाग्यो भन्दा हामी खुल्ला दिलले परहित गर्दै त्यसको सही सदुपयोग भएन भने त होइन,
हजुर, हजुर हजुर, सही हो।
त्यसमा पनि पुण्य नमिल्ने रहेछ भनौँ न, हामीलाई आनन्द नआउने भयो, दुःख दिने भयो त्यो कुराले।
नमिल्ने रहेछ। हजुर हजुर
कति इम्पोर्टेन्ट रहेछ त्यो कुरा।
हजुर
गुरुमा, हाम्रो भ्युवर्सहरूलाई छ नि आजको यो हाम्रो पडकास्टको संवादले चाहिँ हामी सबैजनाले चाहिँ प्रत्येक व्यक्ति, प्रत्येक इन्डिभिजुअलले चाहिँ परहित गर्नै पर्छ भन्ने चाहिँ मलाई यो सन्देश मिलेको छ कि म आफूलाई पनि र हाम्रो भ्युवर्सले पनि चाहनुहुन्छ।
हजुर।
जब यो पडकास्ट सुन्नुहुन्छ, हेर्नुहुन्छ, तब उहाँले चाहिँ फिल गर्नुहुन्छ अब कसरी हामीले परहित गर्न सक्छौँ त हाम्रो लाइफमा भन्ने क्वेसन रह्यो भने के यहाँले चाहिँ हामी सजिलरी कसरी परहित गर्न सक्छौँ होइन, हाम्रो इन्टेन्सनल्ली चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने त्यस्तो पाँचवटा कुनै सुझावहरू यहाँले साझा गरिदिनु भयो भने 30 दिनको लागि के जम्मा 30 दिनको लागि पनि हामीले कसरी च्यालेन्ज गर्न सक्छौँ परहितको?
धेरै राम्रो प्रश्न छ, धेरै धेरै खुसी लाग्यो यो प्रश्नमा। अब 5वटा त किन भनौँ, म 6वटै पनि भन्न मन लाग्छ होइन।
हुन्छ।
तर कुरा के भन्दाखेरि यो दैनिक जीवनमा होइन, हामी अब गृहस्थीहरूले होस् या प्रव्रजितहरूले होस् होइन, सबै हामी सामान्य मानिसहरूले अघि भनेको जस्तो होइन, के गर्नुपर्छ त भन्दाखेरि डेली बेसिसमा यदि गऱ्यो भने सिम्पल तरिकाले हेऱ्यो भने चाहिँ हामी दानशील भावना हो। हेर्नुहोस्, योभन्दा बढी बाहेक यो त अब सिधै दान शील भावना हजुर।
दानशील भावना।
अनि वृद्धि गर्दै गइसकेपछि अनि यो शील समाधि प्रज्ञा भनेर छ। स्टार्टिङ चाहिँ हामी दानबाटै गर्ने, सिम्पल वे होइन।
हजुर।
कस्तो त भन्दा अब तपाईँ दान गर्नुहुन्छ होइन, दान गर्नको लागि पनि त के डेभलप हुनु पर्यो आफूमा। रिसाई रिसाई दान गर्न सक्छ हामी, लोभ चित्तले दान गर्न सक्छ हामी, कन्जुस भएर दान गर्न सक्छ हामी, चित्तले दान गर्न सक्छ हामी, पटक्कै सक्दैन। दान एउटा गर्नलाई पनि मनमा अथाह करुणा चाहिन्छ, मैत्री चाहिन्छ, घुमिफिरी मैत्री र करुणामै आउँछ हेर्नुहोस्। अनि प्रज्ञा पनि चाहिन्छ है। दान एउटा गर्नको लागि करुणा, मैत्री, प्रज्ञा चाहियो है। त्यो दान गर्न भनेको हाम्रो चाहिँ प्योर इन्टेन्सन, अघि पनि आयो, इन्टेन्सन चाहियो है। अब साधारण रूपमा हामीले कस्तो गरेर गर्न सक्छौँ भन्दाखेरि कसैलाई सहयोग गर्ने क्या, दिनमा दिनदिनै तपाईँले होइन कसलाई चाहिँ हेल्प गर्नुभयो त। हेल्प गर्ने भनेको अघि पनि हामी कुरा आइसक्यो होइन, हेल्प गर्ने भन्ने बित्तिकै शरीरमै गएर चाहिँ उहाँहरूलाई के सामान चाहियो, कस्तो चाहियो त्यस्तो होइन होइन। हेल्प गर्ने भनेको केवल उनीहरूको दुःख मात्रै सुनिदिए पनि पुग्यो। पहिलो कुरा, मेन कुरा दुःख सुनिदिए पनि यो नि एक किसिमको हेल्प हो है। अनि अर्को के त भन्दाखेरि दैनिक जीवनमा भनेको हामीलाई मुख्य चाहिने भनेको त हाम्रो इन्टेन्सन है। सबै बिहान उठेदेखि नै हाम्रो मैत्री चित्त हुनु पर्यो। सबभन्दा पहिला मैत्री चित्तले नै त दान गर्न सकिन्छ नि।
हो।
दान दिने भनेको, गर्ने भनेको त अब अरूलाई दिने हो कि, दान भनेको अरूलाई दिने हो। त्यो चाहे एउटा मिठो मुस्कानै किन नहोस्, अघि हामीले कुरा गरिसक्यौँ होइन, कुनै वस्तु नै किन नहोस्, अरूलाई हेल्प गर्ने नै किन नहोस्, दान दिने।
हो नि।
अब तपाईँहरूले अब परेवाहरूलाई पनि दिनुहुन्छ नि, परेवा चराहरूलाई दिनुहुन्न, माछाहरूलाई दिनुहुन्न, ओके, त्यति मात्रै गर्नु भयो, कुकुरहरूलाई खुवाउनुहुन्न।
हो, दिन्छु दिन्छु दिन्छु,
हेर्नु त ठुल्ठुलो गर्नुपर्ने कुरै होइन, बाँदरहरूलाई दिन जानुहुन्न स्वयम्भूमा गएर, पशुपतिमा गएर हो नि त हो।
जान्छु भने जान्छु।
त्योभन्दा एउटा यति हेर्दाखेरि सिम्पल एक्ट अफ काइन्डनेस देखिन्छ कि एकदमै सिम्पल, तर त्यति एउटाले उनीहरूको लाइफमा कति ठुलो प्रभाव परिरहेको हुन्छ है। है एउटा एकदम रमाइलो उदाहरण छ कि होइन, एकजना केटी चाहिँ सिसोरमा गयो अरे कि एउटा समुद्रमा होइन, एउटा समुद्रमा जाँदाखेरि के भन्दाखेरि त्यो समुद्रको पानीको यता साइडमा चाहिँ त्यहाँबाट जुन माछाहरू हुन्छ नि है, त्यो स्टारफिसहरू जस्तै माछाहरू त अर्को त्यो बालुवा जस्तो ठाउँमा पुग्यो, छटपटाइराखेको थियो, पानी त अलिअलि थियो तर छटपटाइराखेको थियो। अब त्यो छटपटाइराखेको बेला एकजना केटी आएर के गर्छ भन्दाखेरि त्यो बच्चा आएर एउटा धेरै माछाहरू छ कि त्यो अदर साइड अफ सिसोरमा, पानी यता छ, होइन, त्यो पानीले बगाएर यता ल्याएको छ, उनीहरूलाई फेरि त्यो पानीमा जानु उनीहरूलाई गाह्रो भइरहेको छ। अब के गर्ने? त्यो केटीले के गर्यो, एउटा एउटा माछालाई लिएर त्यो बच्चाले त्यो समुद्रमा गएर होइन, पानीमा गएर छोडिदियो क्या।
उहुँ।
अनि अझ अर्को लिने, अनि अर्को छोडिदिने, हेर्दाखेरि एक एउटा एउटा हो नि, एउटा एउटा, धेरै होइन है, एउटा एउटा।
हजुर। हो, हो। अँ,
अनि अर्को एकजना मान्छे आएर सोध्छ, तिमीले यो एउटा माछालाई त्यहाँबाट त्यहाँ राखेर होइन तिमीले के पाउँछौ भने यति लाखौँ करोडौँ माछाहरू छ यहाँ, तिमीले त्यो एउटालाई मात्रै त्यहाँ तारेर हुन्छ भन्दाखेरि उसले के भन्छ, के उत्तर दिन्छ भन्दा, हेर्दाखेरि मैले एउटा मात्रै तारेको अरे, एउटा दुइटा मात्रै तारेको, तर उसको लागि त के हो त भन्दाखेरि लाइफ चेन्जिङै भयो नि त, जीवनै तारेको भयो नि त्यो माछाको लागि त, त्यो नै वर्ल्ड भयो, त्यो नै जीवनै दान गरेको भयो नि।
अँ, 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 जीवन तारेको भयो नि। अनि जीवन हो नि। उहुँ,
मैले एउटा गरेको, तर उसको लागि त होल लाइफै हो नि, उसको त लाइफै बाँच्यो नि, ठुलो गुण हो नि त।
उहुँ, ठुलो कुरा एकदम। उम्,
हेर्दाखेरि सिम्पल, हामीले बाँदरहरूलाई दिन गएको त एक छाक तर्यो उसको।
उहुँ,
सबभन्दा ठुलो रोग त के अरे दुःख, के अरे दुःख होइन, सबभन्दा ठुलो रोग के अरे भोक भन्छ नि, भोक होइन, भोक तर्यो उसको एक दिनको।
उहुँ, उहुँ, उहुँ,
भोगाउँदाखेरि हामीलाई कति गाह्रो हुन्छ, हामीले उसलाई दान गरिरहेको छ, हेर उसलाई त तरिरहेको छ त्यो एक छाक, कति पुण्य गरिरहेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यसैमा छ दान गर्ने, अनि अर्को दानसँगै सँगै शील पालन गर्ने आयो है।
उहुँ।
शील पालन गर्ने भने पनि मनमा त्यो के भन्छ रिस द्वेष मोह राखेर शील पालन गर्न सक्दैन।
हजुर, हजुर।
शील पालन गर्नलाई पनि अब बौद्ध धर्ममा त पञ्चशील भनेर छ नि है, गृहस्थीहरूले पालन गर्नुपर्ने पञ्चशील, त्यो शील एउटा पालन गर्नलाई पनि मैत्री करुणा आवश्यक छ।
हजुर, हजुर। उहुँ।
मैत्री करुणा बिना चाहिँ छैन।
अहँ,
शीलमा सबभन्दा पहिला पानातिपाता वेरमणि सिक्खापदं समादियामि।
अहँ।
के हो त? प्राणी हिंसा नगर्ने। हिंसा गर्नको लागि कतिको द्वेष चाहिन्छ, कतिको रिस चाहिन्छ, छैन?
चाहिन्छ।
चाहिन्छ नि। अब त्यो रिस न, त्यो प्राणी हिंसा नगर्ने भनेकै मनमा मैत्री राख्ने भनेको होइन।
हो नि।
मैत्री राखेको मान्छेहरूले प्राणी हिंसा गर्न सक्छन्?
सक्दैन नि।
मैत्री करुणा भएको पटक्कै पनि सक्दैन। त्यही भएर के भयो त भन्दा यो मुख्य भनेको सबभन्दा स्टार्टिङ यो दानबाट, अनि त्यसपछि शील पालन गर्ने है, यो पञ्चशील के यो गृहस्थीहरूले गर्नुपर्ने।
उहुँ, उहुँ,
अब हामीले त दैनिक रूपमा चाहिँ हामीले भगवान् बुद्धले यो गृहस्थीहरूले पालन गर्नै पर्ने नियम 5वटा भनेर जुन छ त्यो एउटा छोटकरीमा पनि भनिदिउँला है।
उहुँ।
त्यो चाहिँ सबभन्दा पहिला शीलै हो।
हजुर।
त्यसमा पानातिपाता सबभन्दा पहिला प्राणी हिंसा नगर्ने भन्ने, अरूहरूलाई नमार्ने होइन, दुःख नदिने भयो। अनि अर्को के छ त भन्दाखेरि अदिन्नदाना भनेको अरूले नदिकन नलिने, सिम्पल तरिकाले भन्दाखेरि नचोर्ने भनेको, डकैती नगर्ने भनेको।
अहँ।
हिजो भर्खर पनि है हामी ट्याक्सीमा गइरहेको थियौँ नि, त्यति बेला त्यहाँ ड्राइभर भाइले भनेको कि राति 3जना आएर होइन उसलाई त सबै लुट्यो अरे कि उसको कम्तीमा नि 70, 75 हजार 80 हजारको सामानहरू लुटेर गयो अरे।
उहुँ, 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 उहुँ,
कति उसलाई पीडा भयो, हामीलाई सेयर गरिरहेको थियो कि उसले उसको दुःख है। अब त्यो पनि होइन, अरूलाई चाहिँ सेफ्टी फिल गराउने भयो होइन, यो चाहिँ अरू के भने अदिन्नदाना चोरी नगर्ने, अनि अर्को व्यभिचार नगर्ने, आफ्नो श्रीमती बाहेक अरू पर स्त्रीहरूलाई होइन कुदृष्टिले नराम्रो दृष्टिले नहेर्ने, आफ्नो श्रीमान बाहेक अरू परपुरुषलाई कुदृष्टि नराम्रो दृष्टिले आफ्नो बनाउने तरिकाले नहेर्ने।
उहुँ, उहुँ, उहुँ,
हेर्नुहोस् त कति जीवन उपयोगी, कति चाहिने हाम्रो यो व्यवहारिक लाइफमा यसले त हो नि सुख बनाउने भनेको होइन।
उहुँ,
अर्को छ झुटो कुरा नगर्ने। झुटो कुरा गर्ने ट्रस्ट इस्यु हुन्छ नि, एकचोटि झुटा कुरा गरेर हेऱ्यो भने बारम्बार ट्रस्ट इस्यु हुन्छ है।
उहुँ। हो, हो।
त्यही भएको भएर बरु घुमाएर होस् कि मनाएर होस् कि साँचो कुरा गरिदिनु, एकछिन एक दुई पल मन दुख्ला, तर साँचो कुराले भनेको ट्रस्ट एकदम बलियो बनाउँछ कि, यसले ट्रस्ट बिल्ड गर्छ कि होइन।
अहँ।
हिजो अनि त्यो सही सही के छ त भन्दाखेरि यो जुन वचनबाट गर्ने होइन, यो चारवटा पनि यो यसैमा इन्क्लुड हुन आउँछ। जुन झुट कडा वचन नबोल्ने भयो, कुरा नकाट्ने भयो, व्यर्थको कुरा नगर्ने भयो होइन, यो सबै यो मुसावादमा पर्न आउँछ।
उहुँ।
अनि अर्को के छ त भन्दा आफूले बेहोस हुने गरेर लागु पदार्थहरू सेवन नगर्ने। ल यो शील हो, यो शील पालन गर्नुपर्ने हामीले चाहिँ मुख्य गृहस्थीहरूले पालन गर्नुपर्ने। यति मात्रै गर्नु त जीवन त यहीँ स्वर्ग भयो, कहीँ छैन।
मात्र हामीले 30 दिन यति प्र्याक्टिस गर्न सक्यौँ भने ह्याबिट पनि पर्ने भयो एउटा, होइन?
त्यो एकदम छ। दान एउटा छ, शील एउटा छ, अनि अर्को ध्यान भावना। ध्यान भावनामा पनि होइन हामीले चाहिँ सक्दो आफूले आफूलाई होइन होसमा राख्ने के। ध्यान भावना भनेको के त भन्दाखेरि सिधै यो अलौकिक ध्यान प्राप्त होस् भनेर होइन, रिद्धि शक्ति प्राप्त होस्, अरूको मनको कुरा थाहा पाउन सकोस्, म उड्न सकोस्, एउटाबाट धेरै हुन सकोस्, यस्तो यस्तो कामना मात्रै होइन। ध्यान भावना बित्तिकै आफूले आफूलाई चाहिने बेला होसमा राखेर आफूले आफूलाई सम्हाल्न सकोस्, मुख्य कुरा। त्यो एउटा क्षणमा होस राख्न सक्यो भने त पुरा एउटा गेम चेन्जरै हुन्छ नि होइन। त्यो सिचुएसनमा यदि हामीले आफूले आफूलाई सम्हाल्न सक्यो भने भविष्यमा हुने ठुल्ठुलो दुर्घटनाबाट पनि हामीले चाहिँ आफूलाई कन्ट्रोल सम्हाल्न सकिराखेको हुन्छ, मेन कुरा है। त्यही भएको भएर यो ध्यान भावना पनि अभ्यास गर्नुपर्छ। ध्यान भावनामा पनि छ एउटा चाहिँ आनापानसति ध्यान छ होइन। यो चाहिँ श्वास हेर्दाखेरि श्वास प्रश्वास मात्रै हेर्ने भन्ने हुन्छ, त्यसमा पुरै स्मृति चाहिन्छ हेर्दाखेरि है। कति सजिलो छ भन्न चाहिँ, श्वास प्रश्वास हेर्ने त हो, त्यही एउटा बसेर त हेर्नु, एक मिनट मात्र पनि त्यो श्वास प्रश्वास हेरिराख्न कति गाह्रो छ फर the beginners.
एकदम।
बस्दा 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 मात्रै हो, धेरै वर्ष होइन हामीले प्र्याक्टिस गरिसकेपछि मात्रै हो हामी राम्रोसँग बस्न सक्छौँ।
हजुर,
नत्र आउने बित्तिकै के के काममा अलमल भइरहेको हुन्छ हामी, हुन्छ नि गृहस्थीहरूलाई त आउने बित्तिकै ध्यान लाभ हुन्छ भन्ने त्यस्तो होइन, प्र्याक्टिस चाहिन्छ यसको लागि।
छैन छैन।
अनि ध्यान भावना पनि अभ्यास गर्ने हो, मुख्य यही हो। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, यही त हो नि। यो सँगसँगै सबै कुरा आउँछ। मैत्री करुणायुक्त चित्तले हरेक जे काम गर्नुहुन्छ त्यही हो कि परहित पर सुखको काम भनेको। अनि हामीलाई चाहिने भनेको यही हो, मुख्य चाहिँ दान शील भावना चाहिँ हामीले दिनदिनै प्र्याक्टिस गर्नुपर्छ, पढेर मात्रै होइन, प्र्याक्टिसै गर्नुपर्छ
सबै कुरा प्र्याक्टिसै हो,
अवश्य।
एकदम प्र्याक्टिकली गर्नुपर्छ होइन? त्यसले मात्र हामी बल्ल हामीले चाहेको पाउन सक्छौँ।
एकदम हजुर हजुर पाउन सक्छौँ।
एकदमै सुन्दर कुरा।
हजुर हजुर
अनि मलाई चाहिँ आज सुनिराख्दाखेरि हाम्रो भ्युवर्सहरूको पनि एउटा इच्छा हुन्छ होइन, अर्को मेरो पनि इच्छा, शुद्ध पाठ हुन्छ नि, परहित कसरी हामीले अनुभव गर्न सक्छौँ होइन, त्यो शुद्ध पाठबाट पनि गर्न सक्छौँ, कुन उपयोगी हुन्छ शुद्ध पाठ, त्यो चाहिँ यदि मिल्छ भने हजुरलाई म रिक्वेस्ट गर्छु कि शुद्ध पाठ एउटा गरिदिनु हुन, यो परहितसँग सम्बन्धित।
हजुर हजुर साधु साधु। ए हजुर हस्। सूत्रपाठ भन्ने बित्तिकै त सबै आफ्नो पनि मन आनन्द होइन। साधु साधु साधु। आज हामी अब मैत्री सूत्र पाठ गर्न लागिरहेको छौँ। तपाईँ एकसित एकाग्र गरी केवल मैले पाठ गरिरहेको वचनमा होइन यो सूत्रमा ध्यान केन्द्रित गर्नुहोला, ध्यान भावना अभ्यास गरे जस्तो है। साधु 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 साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्कवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मसवनकालो अयं भदन्ता। धम्मसवनकालो अयं भदन्ता। धम्मसवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्तचित्ता तिसरण शरणा एथ लोकन्तरे वा भुम्मा भुम्मा च देवा गुणगणगहन व्यावचा सब्बकालं। एते आयन्तु देवा वरकनकमये मेरुराजे वसन्तो सन्तो सन्तो सहेतु मुनिवरवचन सोतुमग्ग समग्गा। सब्बेसु चक्कवालेसु यक्खा देवा च ब्रह्मणो यं अम्हेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं। सब्बे तं अनुमोदित्वा समग्गा शासने रता। पमादरहिता होन्तु आरक्षासु विशेषतो।
शासनस्स च लोकस्स वुड्ढी भवतु सब्बदा। शासनम्पि च लोकञ्च देवा रक्खन्तु सब्बदा। सद्धिं होन्तु सुखी सब्बे परिवारेहि अत्तनो। अनीघा सुमना होन्तु सह सब्बेहि ञातिभि। राजतो वा चोरतो वा मनुस्सतो वा अमनुस्सतो वा अग्गितो वा उदक्कतो वा जनपदरोगतो वा असद्धम्मतो वा असन्दिट्ठितो वा असप्पुरिसतो वा चण्ड हत्थि अस्स मिग गोण कुक्कुर अहि विच्छिका मणि सर्प दीपि अच्छ तरच्छ सूकर महिस यक्ख रक्खसादिहि नाना भयतो वा नाना रोगतो वा नाना उपद्दवतो वा आरक्खं गण्हन्तु। यस्सानुभावतो यक्खा नेव दस्सन्ति भिंसनं। यम्हि चेवानुयुञ्जन्तो रत्तिं दिवमतन्दितो। सुखं सुपति सुत्तो च पापं किञ्चि न पस्सति। एवमादिगुणोपेतं परित्तं तं भणामहे। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। सक्को उजू च सुहुजू च सुवचो चस्स मुदु अनतिमानी। सन्तुस्सको च सुभरो च appakicco च सल्लहुकवुत्ति। सन्तिन्द्रियो च निपको च appagabbho कुलेसु अननुगिद्धो। न च खुद्दं समाचरे किञ्चि येन विञ्ञू परे उपवदेयुं। सुखिनो वा खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखितत्ता। ये केचि पाणभूतत्थि तसा वा थावरा वा अनवसेसा। दीघा वा ये व महन्ता मज्झिमा रस्सका अनुकठूला। दिट्ठा वा ये व अदिट्ठा ये च दूरे वसन्ति अविदूरे। भूता वा सम्भवेसी वा सब्बे सत्ता भवन्तु सुखितत्ता। न परो परं निकोपेथ नातिमन्येथ कत्थचि न किञ्चि। ब्यारोसना पटिघसञ्ञा नाञ्ञमञ्ञस्स दुक्खमिच्छेय्य। माता यथा नियं पुत्तं आयुसा एकपुत्तमनुरक्खे। एवम्पि सब्बभूतेसु मानसं भावये अपरिमाणं। मेत्तञ्च सब्बलोकस्मिं मानसं भावये अपरिमाणं। उद्धं अधो च तिर्यञ्च असम्बाधं अवेरं असपत्तं। तिट्ठं चरं निसिन्नो वा सयानो वा याव तस्स विगतमिद्धो। एतं सतिं अधिट्ठेय्य ब्रह्ममेतं विहार इधमाहु। दिट्ठिञ्च अनुपगम्म सीलवा दस्सनेन सम्पन्नो। कामेसु विनय्य गेधं नहि जातु गब्भसेय्यं पुनरेतीति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बसङ्घानुभावेन सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु।
साधु, साधु, साधु। गुरुमा, हामी अन्तमा छौँ। यो परहितलाई एकदमै जारी राख्नको लागि कुनै त्यस्तो ध्यान साधनाहरू केही प्र्याक्टिस गर्न सक्छौँ गुरुमा?
एकदम राम्रो, साधु साधु है। पहिला अत्तहित परहित हैन भने परहित अत्तहित भइहाल्यो। हुन्छ, ध्यान भावना हामी सुरु गर्छौँ। हामी एकछिन आनापानसति ध्यान भावना गरौँ, अनि त्यसपछि हामी मैत्री ध्यान भावना गरौँला है।
हुन्छ।
तपाईँ आफ्नो सजिलोसँग बस्नुहोस्, जिउ सिधा ढाड सिधा भइहाल्यो। आफूलाई कम्फर्टेबल पोजमा बस्नुहोस्, पोजिसनमा। आँखा चिम्लाने र एकछिन हामी श्वास प्रश्वास हेर्ने ध्यान साधनामा लागौँ।
भित्र आइरहे, नाकभित्र आइरहेको श्वास नाक बाहिर गइरहेको, श्वासभित्र आउँदा आइरहेको चाल पाउने, श्वास बाहिर निस्किँदा श्वास बाहिर निस्किरहेको छमा होस राख्ने, श्वासभित्र आउँदा होस राख्नेलाई आना, श्वास बाहिर निस्किँदा होस राख्नेलाई अपान, सती, आनापान सती। हामी ध्यान भावना अभ्यास गर्दैछौँ। हर एक एक एउटा एउटा आइरहेको श्वासमा होस राख्नुहोस्, एउटा एउटा बाहिर निस्किरहेको श्वासमा होस राख्नुहोस्। विशेष हामी नाकको टुप्पोमा होस राख्छौँ। बिस्तारै हामी मैत्री ध्यान भावना गर्नेतर्फ लाग्छौँ। मैत्री ध्यान भावना गर्दा सबभन्दा पहिला हामी आफूले आफूलाई मैत्री दिउँ। आफूसँग भएपछि मात्रै हामी अरूलाई दिन सक्छौँ। मैत्री भनेको हामी सबैलाई आफू सरह ठान्ने हो। जसरी आफूलाई सुख मनपर्छ सबै प्राणीहरूलाई सुख मनपर्छ। जसरी आफूलाई दुःख मन पर्दैन कोही पनि प्राणीहरूलाई दुःख मन पर्दैन। मैत्री भाव भनेको मित्र भाव, सबैलाई आफ्नो ठान्ने भाव। मैले भने जस्तो तपाईँहरू सम्झँदै जानुहोस्। म सुखी हुन्, म निरोगी होस्, म शत्रु भयरहित होस्, म सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्, मेरो परिवार सुखी होस्, मेरो परिवार निरोगी होस्, मेरो परिवार शत्रु भयरहित होस्, मेरो परिवार सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। मेरो आफन्तहरू, छरछिमेकीहरू, साथीभाइ मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सबै सत्व प्राणीहरू सुखी होस्, निरोगी होस्, शत्रु भयरहित होस्। उहाँहरू सबै सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। आफूदेखि टाढा बसेका आफ्ना आफन्तजनहरू, प्रियजनहरू, परिवारजनहरू, उनीहरू जहाँ भए नि सुखी होस्, निरोगी होस्, शत्रु भयरहित होस्। उहाँहरू सबै सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। म बसेको यो समाजको मानिसहरू, यो देशका मानिसहरू, विश्वमा रहेका सबै मानिसहरू सुखी होस्, निरोगी होस्, शत्रु भयरहित होस्। उहाँहरू सबै सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। अब हामी बिस्तारै आफ्नो मैत्रीको क्षेत्र बढाउँदै लगौँ। यो पुरै विश्व ब्रह्माण्डमा, समस्त चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी होस्, निरोगी होस्, शत्रु भयरहित होस्। उहाँहरू सबै सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। हामीले सबै सत्व प्राणीहरूलाई मैत्री दिइसक्यौँ। अब हामी फेरि एकपटक आफूले आफूलाई मैत्री दिउँ। म सुखी होस्, म निरोगी होस्, म शत्रु भयरहित होस्, म सुखपूर्वक आफ्नो जीवन बिताउन सकोस्। एकछिन फेरि हामी आनापानसति ध्यान भावना गरौँ। श्वास प्रश्वासमा होस राखौँ। साधु साधु साधु
साधु साधु साधु गुरुमा, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कृपा, यहाँको मार्गदर्शन यो पडकास्टमा धेरै भ्युवर्सहरूले फिल गर्नुहुनेछ। मलाई एकदमै खुसी लाग्यो गुरुमा। यति हजुर धेरै बिजी हुनुहुन्थ्यो तर पनि हामीलाई यति लामो समय दिनुभयो ताकि होइन परहितको बारेमा यहाँले यति राम्रोसँग बुझाइदिनु भयो। दान पुण्य होइन हरेक कुरा यति राम्रोसँग बुझाइदिनु भएको लागि यहाँलाई धेरै धेरै साधुवाद।
साधु साधु साधु। धेरै धेरै साधुवाद तपाईँहरूले पनि होइन यस्तो यो पोडकास्टमा मलाई यसरी निमन्त्रणा गरिदिनु भयो अनि सबैजना तपाईँहरूले सुनिरहनु भएको भए होइन आफ्नो मनन गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद छ। यो holistic health with Vipula Shrestha होइन यो पोडकास्टमा तपाईँहरूले मलाई बोलाइदिनु भयो, मलाई यो बोल्नुको लागि केही समय दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै आभार छ, धेरै धेरै साधुवाद छ तपाईँहरूलाई।
धन्यवाद यहाँलाई, साधुवाद।